भनेर बुझ्नु भन्दाखेरि चाहिँ सिम्पली के बुझ्ने त, यस्तो सिचुएसन लाइफमा आउनु जतिखेर चाहिँ हाम्रो जुन नर्मल कोपिङ मेकानिजम छ त्यसले चाहिँ काम गर्न सक्दैन होइन, त्यसले चाहिँ हामीलाई कोप गर्न सक्दैन र हामी सक्दैन भने चाहिँ त्यो सिचुएसनलाई चाहिँ क्राइसिस भनिन्छ। So it is a temporary, यो चाहिँ क्रोनिक हुँदैन, यो चाहिँ टेम्पररी सर्ट पिरियडको लागि एक्युट सिचुएसन हो है। सो एकदम टेम्पररी स्टेट हो जहाँ चाहिँ हामी इमोसनली चाहिँ जसरी नर्मल मान्छेले इमोसनली बिहेभ गर्छ त्योभन्दा फरक तरिकाले बिहेभ गर्न थाल्छ होइन। जसरी अब कुनै पनि अब सिचुएसन आउँदाखेरि अब एक्जाम छ, सपोज एक्जाम आयो होइन, त्यो एक्जाममा त हामी नर्मली एन्सियस त हुन्छौँ, सो अलिकति एन्सियस हुन्छौँ। सो त्यो चाहिँ क्राइसिसको सिचुएसन भएन। त्यो एन्सियस भए तापनि हामी त गएर एक्जाम दिन्छौँ होइन, अलिअलि हामीलाई पसिना आए पनि जे भए पनि हामीले आफ्नो कोपिङ मेकानिजमले चाहिँ कोप गर्न सकिरहेको हुन्छौँ। तर क्राइसिसको सिचुएसन यस्तो सिचुएसन जहाँ चाहिँ हामीले त्यो सिचुएसनसँग डिलै गर्न सकेको छैनौँ होइन, एकदम रुने कराउने, एकदमै उसलाई प्याल्पिटेसन हुने, अरू खालको फिजिकल सिम्टम्सहरू देखाउन थाल्ने गर्यो भने चाहिँ त्यो सिचुएसनलाई चाहिँ हामी क्राइसिस भन्छौँ है। सो यो क्राइसिसको सिचुएसनमा जुन हाम्रो डिसिजन मेकिङ हुन्छ या प्रब्लम सल्भिङ एबिलिटीहरू हुन्छ त्यो चाहिँ के हुन्छ त, इम्पेयर भएर जान्छ या इनएडिक्वेट भएर जान्छ। सो अब यो सिचुएसनमा चाहिँ अब म यस्तो सिचुएसनमा छु जहाँ चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा नै उसलाई थाहा हुँदैन कि, या मैले यो सिचुएसनबाट कसरी बाहिर निस्किन्छु भन्ने कुरा पनि उसलाई चाहिँ थाहा हुँदैन भनेपछि त्यो सिचुएसनलाई चाहिँ हामी क्राइसिस भन्छौँ। So treatment is aim at assisting the client and family through the stressful situation. अब यो सिचुएसनहरूमाबाट चाहिँ अब हामी एज अ नर्स हाम्रो रोल के हुन्छ त, कुनै पनि क्लाइन्टलाई या उसको फ्यामिली मेम्बर्सलाई, जस्तो कि अब क्लाइन्ट भनेपछि उसलाई चाहिँ सपोज सडन लस भएको छ होइन, कसैको चाहिँ पेसेन्ट नै चाहिँ is diagnose with terminal इलनेससँग diagnose भएको छ या त ए सरी त्यही नै हुनसक्छ मोस्टली हाम्रो क्लाइन्ट हस्पिटल सिचुएसनमा। सो त्यो सिचुएसनमा पनि उसको लागि क्राइसिस हुनसक्छ त्यो पेसेन्टको लागि, या उसलाई चाहिँ कुनै कुराले डायग्नोज होइन, क्यान्सर डायग्नोसिस भएको छ या समथिङ जुन चाहिँ रिकभर हुन सक्दैन त्यस्तो कुराहरू डायग्नोज भएको छ भने त्यो क्राइसिसको सिचुएसन भयो त्यो क्लाइन्टको लागि पनि र फ्यामिलीको लागि पनि। र एज अ नर्स हाम्रो रोल के हुन्छ त, त्यो क्राइसिसको सिचुएसनमा चाहिँ त्यो सिचुएसनसँग डिल गर्नलाई चाहिँ हेल्प गर्नु, उसको कोपिङ मेकानिजमहरू इन्हान्स गर्नु, गराउनु नै चाहिँ हाम्रो चाहिँ रोल हुन्छ। अब यो क्राइसिस पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ कि, एउटा चाहिँ म्याचुरेसनल क्राइसिस भन्छ र अर्को चाहिँ सिचुएसनल क्राइसिस भन्छ है। म्याचुरेसनल भनेको चाहिँ के हो त, म्याच्योर भनेर है। जस्तो कि यो म्याचुरेसनल भनेको चाहिँ नर्मल फेनोमेना, जस्तो कि अब बच्चा चाहिँ चिल्ड्रेनहरू हुन्छ होइन, चिल्ड्रेन पछि चाइल्डहुड पछि चाहिँ टिन एजमा जान्छ भने त्यो म्याच्योर हुनुभयो होइन। यसमा चाहिँ डेभलपमेन्टल स्टेजेसहरूसँग रिलेटेड हुन्छ, यो चाहिँ रोल चेन्जेसहरूसँग एसोसिएटेड हुन्छ, जस्तो कि म्यारेज भयो, बर्थ अफ अ चाइल्ड होइन, कुनै वुमेनले चाहिँ चाइल्ड बर्थ दियो, त्यो पनि नेचरको कुरा हो नि त होइन। र अर्को चाहिँ एउटा सिचुएसनबाट अर्को सिचुएसनमा जाँदैछ है। पहिला चाहिँ ऊ सपोज चाइल्ड थियो होइन, त्यसपछि ऊ टिन एजमा गयो भने चाहिँ त्यो ट्रान्जिसन पनि कसैको लागि क्राइसिस हुनसक्छ, या टिन एजबाट एडल्टहुड जाँदाखेरि पनि जुन एडल्टहुडसँग कोप गर्ने हुन्छ त्यो पनि कसैको लागि चाहिँ त्यो के हुनसक्छ त, क्राइसिस हुनसक्छ। इभन कोही प्रेग्नेन्ट भयो भने चाहिँ प्रेग्नेन्सी हुनु पनि क्राइसिस हुनसक्छ र त्यस्तो क्राइसिसलाई चाहिँ हामी म्याचुरेसनल क्राइसिस भन्छौँ। अब बर्थ दिनु पनि चाहिँ क्राइसिस हुनसक्छ, किनभने हामीले सुनेको छौँ नि त पोस्टपार्टम ब्लुज, पोस्टपार्टम साइकोसिसहरू हुनु, यो पनि किन हुन्छ त भन्दाखेरि जब उसको नर्मल कोपिङ मेकानिजमले चाहिँ कोप गर्न सक्दैन भने चाहिँ मेन्टल इलनेसहरू त्यसरी चाइल्ड बर्थको टाइममा पनि हुनसक्छ र यो सिचुएसनलाई पनि हामी क्राइसिस भन्छौँ। कति मान्छेहरू रिटायरमेन्ट भएपछि चाहिँ डिप्रेसनमा जान्छन् है, ओल्ड एजहरूमा चाहिँ। सो रिटायर भएपछि उसलाई अब के गरौँ के गरौँ हुन्छ होइन, लाइफको जुन नर्मल चेन्जेसहरू आउँछ त्योसँग चाहिँ कोप गर्न सक्दैन भने चाहिँ त्यो सिचुएसनहरू, यस्तो खालको सिचुएसनहरूलाई चाहिँ म्याचुरेसनल क्राइसिस भन्छौँ। अब अर्को छ सिचुएसनल क्राइसिस, जसमा चाहिँ सिचुएसन एउटा सर्टेन सिचुएसन आइदिन्छ जसमा चाहिँ सर्टेन अनएक्सपेक्टेड कुराहरू भइदिन्छ, जस्तो कि जब लस भइदिन सक्छ या चेन्ज भयो जबमा, फाइनेन्सियल स्टेटसहरू चेन्ज भयो, जस्तै कुनै ठुलो घाटा लाग्यो होइन, लस भयो होइन फाइनेन्सियली भने चाहिँ त्यो कुराहरूले, death of the loved one भयो, डिभोर्स भयो होइन, अबोर्सन भयो, सिभियर फिजिकल अर मेन्टल इलनेसहरू भयो, यो सबै सडन हुने कुराहरू हो नि त। हो, यो सडन हुने कुरा, अनएक्सपेक्टेड कुराहरू भयो भने चाहिँ यसलाई हामी सिचुएसनल क्राइसिस भन्छौँ है। सो यो म्याचुरेसनल र सिचुएसन चाहिँ यसरी छुट्याउने। म्याचुरेसनमा चाहिँ नर्मल फेनोमेना जुन चाहिँ हुने हो, एक्सपेक्टेड हो, सिचुएसनमा चाहिँ अनएक्सपेक्टेड हुन्छ। अब कुरा गरौँ इन्टरभेन्सनको। अब क्राइसिस त भयो, तर हामीले चाहिँ के गर्ने त, how we can intervene that? So कति सिचुएसनमा त काउन्सिलिङहरूले, टक थेरापीहरूले काम गर्छ भने चाहिँ कति सिचुएसनमा त हामीले फार्माकोलोजिकल हेल्प लिनुपर्छ, जसमा चाहिँ एन्जियोलाइटिक्स है, एन्टी एन्जाइटी मेडिकेसन्सहरू, जस्तो कि यसको बारेमा पछि पनि क्लासमा डिटेलमा पढ्छौँ। अहिले चाहिँ जस्ट एन्जियोलाइटिक्समा बेन्जोपाम हरू चाहिँ युज हुन्छ, लोराजिपाम यिनीहरू चाहिँ युज हुन्छ। एन्टिसाइकोटिक्सहरू पनि कहिलेकाहीँ युज गर्नुपर्ने हुन्छ यदि साइकोसिसको सिम्टम्सहरू देखाइरहेछ भने, जस्तो कि हेलोपेरिडोल, जिप्रासिडोन, जसमा चाहिँ हेलोडोल, जियोडोन भनेर आउँछ। यसको जस्ट यो जेनेरिक नाम मात्रै याद गरे पनि हुन्छ। अर्को कहिलेकाहीँ चाहिँ ऊ एकदमै अनकन्ट्रोल हुनसक्छ है क्राइसिसको सिचुएसनमा भने त्यो सिचुएसनहरूमा चाहिँ हामीले फिजिकल रिस्ट्रेन पनि युज गर्नुपर्ने हुन्छ। अर्को कम्युनिकेसनको थ्रु पनि हामी चाहिँ इन्टरभेन्सन गर्न सक्छौँ। Explain all activities of care clearly and calmly. Communication गर्दाखेरि चाहिँ उसले हामीले चाहिँ के के केयरहरू गर्न गइरहेछौँ, त्यो कुराहरू चाहिँ हामीले एकदम क्लियर तरिकाले काम भोइसमा चाहिँ एक्सप्लेन गर्नुपर्छ। उसको सराउन्डिङमा हुने ट्रिगरहरूलाई चाहिँ एलिमिनेट गर्ने है। जस्तो कि ट्रिगरमा के हुनसक्छ भन्दाखेरि सपोज उसले चाहिँ सडन कुनै उसको डग मात्रै भन्न आएछ है, डग भन्दा पनि कसैको लस भयो होइन, उसको बच्चाको लस भयो होइन, बच्चाहरूको लस भयो या उसको पेरेन्ट्सको लस भएको छ भने चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ के गर्नु पर्यो त? उसले चाहिँ सेम त्यस्तै सिचुएसन कुनै आइरहेछ, कसैको लस भइरहेछ भने चाहिँ त्यो सिचुएसनहरूमाबाट चाहिँ उसलाई अभोइड गराउनु पर्यो है। जस्तो कि अब मेरो एकजना साथी थियो, उसको चाहिँ भर्खरै मदर बित्नु भएको थियो, आमा बित्नु भएको थियो। अनि त्यसपछि ऊ चाहिँ अरू कसैको फ्युनरलमा गएछ क्या कति 3-4 महिनापछि भनेपछि त्यो कुराले चाहिँ उसलाई अर्को मान्छेको फ्युनरल जाँदाखेरि चाहिँ उसलाई सबै आफ्नो चाहिँ याद आयो है, उसको मदरको याद आयो, अनि ऊ ट्रिगर भयो। सो ट्रिगर भएर उसलाई फेरि एकदमै धेरै हाइपर भेन्टिलेसनहरू हुन थाल्यो, प्यानिक अट्याकहरू आउन थाल्यो भने चाहिँ त्यस्तो खालको ट्रिगर हुनसक्छ। सिमिलर सिचुएसनले चाहिँ उसलाई ट्रिगर गर्न सक्छ। सो त्यो ट्रिगरहरूलाई चाहिँ हामीले अभोइड गर्ने, लो स्टिमुलेसन इन्भाइरोमेन्ट प्रोभाइड गर्ने। अब लो स्टिमुलेसन इन्भाइरोमेन्टमा चाहिँ जहाँ चाहिँ हल्ला कम हुने, नोइज कम हुने होइन, ब्राइट लाइटहरू नराख्ने र सकेसम्म नर्सेज स्टेसनको नियरको रुममा चाहिँ नराख्ने। अब किन नराख्ने भन्दाखेरि नर्सेज स्टेसनमा प्रायः जसो हल्ला भइरहेको हुन्छ होइन, भिजिटरहरू आइरहेको हुन्छ, कति धेरै क्वेरीहरू लिएर आइरहेको हुन्छ होइन, फोनहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि नर्सेज स्टेसनको नजिकको रुमहरूमा नराख्ने। सोर्सेस अफ एङ्गर हुनसक्छ होइन, कति कुरा उसले चाहिँ पेसेन्टले चाहिँ एकदम धेरै एङ्गरहरू देखाउन सक्छ। त्यो कुराहरू चाहिँ हामीले के कुराले चाहिँ उसलाई एङ्गर भइरहेछ त्यो कुरा चाहिँ डिटरमाइन गर्ने, उसको इमोसनलाई चाहिँ हामीले एक्नोलेज गर्ने होइन, we can understand your situation भनेर त्यसरी चाहिँ हामीले त्यसलाई चाहिँ भ्यालिडेट गर्ने है। अर्को छ intervention provides opportunities for expression and validation of feeling. The client explore alternative coping mechanism. Alternative coping मेकानिजमहरू चाहिँ एक्सप्लोर गर्नलाई हेल्प गर्ने। अब यो अल्टरनेटिभ कोपिङ मेकानिजम के हुनसक्छ है क्राइसिसको सिचुएसनमा भनेपछि एउटा त अब उसलाई चाहिँ मेडिटेसनहरू गर्न लगाउन सकिन्छ, डिप ब्रिदिङ एक्सर्साइजहरू गर्न लगाउन सकिन्छ होइन, डाइभर्जन मेथडहरू युज गर्न सकिन्छ। सो या भेन्टिलेट गर्ने, उसलाई चाहिँ भन्नेलाई लगाउनु पर्छ। सो यस्तो खालको कुराहरूले गर्दाखेरि चाहिँ उसलाई के हुन्छ, यो क्राइसिसको सिचुएसनबाट चाहिँ बाहिर निस्किनलाई चाहिँ हेल्प गर्न सक्छ। सो यो भयो हाम्रो क्राइसिसको बारेमा। हामीलाई चाहिँ टाइप्स अफ क्राइसिस र कसरी यसलाई म्यानेज गरिन्छ त्यो कुरा चाहिँ जान्न जरुरी छ है यसमा चाहिँ। अब नेक्स्ट छ हाम्रो ग्रिफ है। अब क्राइसिस भनेको सिचुएसनल क्राइसिसभित्र suppose loss of loved one भयो होइन, अब त्यो लस भइसकेपछि ऊ क्राइसिसमा गयो, त्यसपछि चाहिँ के हुन्छ त ग्रिफ हुन्छ है। ग्रिफ भनेको चाहिँ एउटा नेचुरल रेस्पोन्स हो, इमोसनल रेस्पोन्स है। हामी इमोसनल इन्भाइरोमेन्ट जुनभित्र हामी जस्तो फिल गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त ग्रिफ भन्छौँ है। After a loss how we feel.
On in inside होइन, हामीले हाम्रो मनभित्र, हाम्रो इमोसनभित्र चाहिँ कस्तो फिल गर्छौँ, त्यसलाई चाहिँ हामी ग्रिफ भन्छौँ। So grief is a natural emotional response to loss that individual must experience as they attempt to accept the loss है। सो ग्रिफमा चाहिँ अब जहिले त क्राइसिसको सिचुएसन भनेको त एक्युट हो होइन, उसले चाहिँ भर्खरै थाहा भयो कि उसको लभड वानको लस भयो भने चाहिँ त्यतिखेर चाहिँ उसलाई क्राइसिस भएको हुन्छ for a 24 hour maximum। अनि आफ्टर that ऊ ग्रिफमा जान्छ क्या। अब एक्सेप्टेन्स त गर्नु पर्यो होइन रियालिटीलाई भन्छ, त्यो एक्सेप्टेन्ससम्म पुग्दा पुग्दासम्मको सिचुएसनलाई चाहिँ हामी ग्रिफ भन्छौँ। अब यो ग्रिफ चाहिँ एकैचोटि चाहिँ मान्छे एक्सेप्टेन्समा पुग्दैन होइन, त्यसमा चाहिँ सर्टेन स्टेजेसहरू हुन्छ जसमा चाहिँ के हुनसक्छ त, दाबदा भनेर पनि पढ्नु भएको छ होला नि त होइन। सो सर्टेन जस्तो कि anger, frustration, loneliness, sadness, guilt, regret र पिस फिल गर्छ लास्ट पिस। या डिएबिडिएमा चाहिँ फर्स्टमा डिनाइल गर्छ होइन, यो त अह हुनै सक्दैन, मेरो मान्छेसँग यस्तो हुनै सक्दैन भनेर फर्स्टमा डिनाइ गर्छ। अनि त्यसपछि ए पछि एङ्गर हुन्छ होइन, वाइ यो कसको कारणले भयो भनेर अरूमाथि रिसाउने होइन। अनि त्यसपछि बार्गेनिङ होइन, अब मलाई एकचोटि मात्रै मेरो मान्छे फर्केर आइदियोस् होइन, अब यस्तो या भगवान्सँग एकदम धेरै उ गर्नु बार्गेनिङ गर्न थाल्छ, प्लिज भगवान् मेरो मान्छेलाई फर्काइदिनु भनेर त्यसरी बार्गेनिङ हुन्छ। अनि त्यसपछि डिप्रेसनमा जान्छ होइन, डिएबिडिए होइन, डीमा जान्छ होइन डिप्रेसनमा। सो डिप्रेसनमा चाहिँ उसलाई अब मेरै कारणले यस्तो भयो, आफूलाई एकदम धेरै हेला गर्ने त्यस्तोमा जान्छ। अनि त्यसपछि आफ्टर that एक्सेप्टेन्समा आउँछ बल्ल। सो यो सबै सिचुएसन, यो सबै साइकल या यो सबै स्टेप्सहरू हुन्छ, यो स्टेप्सहरू पार गरेर बल्ल मान्छे त एक्सेप्टेन्समा आउँछ। सो यो सबै पिरियडलाई, यो सबै सिचुएसनलाई चाहिँ हामी के भन्छौँ त, ग्रिफ भन्छौँ है। यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले यहाँ एक्सप्लेन गरिएको छ। फर्स्ट स्टेज वाइज गरिएको छ है। स्टेज फर्स्टमा चाहिँ सक र डिस्बिलिफमा हुन्छ मान्छे। यतिखेर चाहिँ उसलाई एकदम नमनेस हुन्छ, उसलाई चाहिँ डिसिजन लिन सक्दैन केही पनि, इमोसनल आउटबर्स्टहरू एकदमै रुने कराउने या झगडा गर्ने त्यस्तो हुनसक्छ, डिनायल गर्न सक्छ होइन, यस्तो हुनै सक्दैन, आफूलाई आइसोलेट गर्न सक्छ फर्स्ट स्टेजमा। अब सेकेन्ड स्टेजमा चाहिँ के हुन्छ त, एकदमै एक्सपिरियन्सिङ the loss होइन, the individual may feel angry at the loved one who died है, जो मऱ्यो त्यसैमाथि चाहिँ रिस उठ्ने, why you died होइन, तिमी किन गयो भनेर उसलाई चाहिँ एकदमै रिस उठ्छ त्यो मान्छेमाथि। र त्यसपछि चाहिँ बिस्तारै आफूलाई गिल्टमा फिल गर्छ, मेरै कारणले भयो या मैले यस्तो नगरेको भए हुँदैन थियो, मैले नजान दिएको भए चाहिँ उसको डेथ हुँदैन थियो, या मेरो कारणले उसलाई सर्टेन रोग लाग्यो भन्ने चाहिँ उसलाई चाहिँ गिल्ट हुनसक्छ। त्यसपछि बार्गेनिङ अर डिप्रेसन या दुइटै चाहिँ एकैचोटि पनि हुनसक्छ। सो बार्गेनिङ डिप्रेसनको स्टेजेसमा जान्छ र आफ्टर that है रिइन्टिग्रेसनमा चाहिँ बिस्तारै उसले चाहिँ त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्दै जान्छ, ठिकै छ जे हुनु थियो भयो।
म्याम, त्यो दाबदा चाहिँ सबै यसमा पर्छ यो स्टेजमा?
ग्रिफको स्टेजमा चाहिँ डाब्डा पर्छ। डाब्डा थाहा छ भने यो सबै सेम नै हो। जस्तो कि फर्स्ट स्टेज, यसमा चाहिँ स्टेजेस भनेर गरेको छ नि, छुट्याएको छ नि त 1 2 3 भनेर। सो यो सबै चाहिँ फर्स्टमा डिस्बिलिफ होइन, डिए डीमा गयो, त्यसपछि एक्सपिरियन्सिङ the loss stage टूमा चाहिँ एङ्गर अनि त्यसपछि बार्गेनिङ र डिप्रेसनमा गयो र रिइन्टिग्रेसनमा चाहिँ एक्सेप्टेन्समा गयो। सो
सेकेन्ड स्टेजमा चाहिँ धेरै उस जाँदो रहेछ होइन?
तिनवटा कुराहरू भयो। यो चाहिँ स्टेजेस याद राख्नु पर्दैन, जस्ट डाब्डा याद राख्नु। अनि त्यो चाहिँ हाम्रो ग्रिफको कुरा हो, डाब्डा भनेर त्यति याद राख्नु, अरू केही पर्दैन। र यो हरेक स्टेजेसमा त्यो तपाईँहरूलाई भन्नुहुन्छ नि कि सबै एउटै लाग्छ हो, त्यसमा चाहिँ डिफ्रेन्सेस के भयो त, बार्गेनिङ र डिप्रेसनको बिचको डिफ्रेन्स के भयो त होइन, त्यो कुरा चाहिँ छुट्याउन जान्नु पर्यो। सो बार्गेनिङमा के हुन्छ त, उसले त्यो जस्ट हामीलाई हुन्छ नि लुगा लिन जाँदा होइन यतिमा दिनु यतिमा दिनु भनेर बार्गेनिङ गर्छौँ, त्यसरी नै उसलाई चाहिँ त्यो सिचुएसनसँग चाहिँ बार्गेनिङ गरेर आउँछ। जस्तो कि कसैलाई चाहिँ टर्मिनल इलनेस लागेको छ भने चाहिँ अब यसको केही त उपाय, अब सपोज त्यो उनै नहुने छ कि त्यो ठिक नहुने खालको छ भने चाहिँ होइन केही न केही त होला, के त के केही न केही त उपाय होला यसको, यो चाहिँ यस्तो हुन सक्दैन भनेर उसले बार्गेनिङ गर्न थाल्छ भने चाहिँ त्यो सिचुएसनलाई चाहिँ हामी बार्गेनिङ भन्छौँ है। अनि अब त्यसपछि चाहिँ उसलाई थाहा हुन्छ कि होइन अब केही पनि हुनेवाला छैन, यसको त केही पनि ट्रिटमेन्ट छैन भनेपछि ऊ डिप्रेसनमा जान्छ।
आफूलाई आइसोलेट गर्न सक्छ, आफूलाई गिल्ट फिल गराउन सक्छ। सो यस्तो हुनसक्छ डिप्रेसनको स्टेजमा चाहिँ। अनि डिप्रेसन पछि चाहिँ अनि एक्सेप्टेन्समा, ठिकै छ, अब यो हुनु नै थियो भने यो अब मैले यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने खालको सिचुएसनमा जान्छ है। त्यो त्यसरी चाहिँ बुझ्नु पऱ्यो। अब ग्रिफ पनि डिफ्रेन्ट टाइपको हुन्छ। एउटा नर्मल ग्रिफ, जसमा चाहिँ फिजिकल, इमोसनल, कग्निटिभ, बिहेभियरल रियाक्सनहरू चाहिँ अकर देखिन सक्छ। The process of resolution can take months to years. So grief चाहिँ एकदमै कम्प्लेक्स कुरा हो कि यो चाहिँ अब क्राइसिसको सिचुएसन आयो, त्यसपछि उसलाई यति दिनसम्म, एक महिनासम्म या 6 महिनासम्म चाहिँ उसलाई ग्रिफ हुन्छ भनेर हामी त्यसरी छुट्याउन सक्दैनौँ। ऊ चाहिँ मान्छे चाहिँ सर्टेन लस पछि चाहिँ उसलाई केही पनि फिल नहुन सक्छ कि for certain period of time, as long as 6 महिनासम्म या एक वर्षसम्म। र कुनै दिन चाहिँ उसलाई सडनली चाहिँ एकदमै धेरै गिल्ट हुनसक्छ, सडनली ऊ ग्रिफमा जान सक्छ। सो एकदमै कम्प्लेक्स कुरा हो। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ नर्मल ग्रिफमा मान्छे चाहिँ नर्मली चाहिँ के गर्छ त, कुनै लस भयो भने त्यसपछि देखायो, डाब्डा देखायो भने चाहिँ that is the normal way of grief, होइन, जसमा फिजिकल, इमोसनल, बिहेभियरल रियाक्सन्सहरू चाहिँ देखिन्छ। अर्को छ एन्टिसिपेटरी ग्रिफ। एन्टिसिपेसन भनेको चाहिँ कुनै कुरा चाहिँ सोचेर, occurs before the loss of a loved one, होइन। अब जुन कुरा हुनेवाला छ त्योभन्दा अगाडि नै उसलाई ग्रिफ भयो। अब कसैलाई चाहिँ अब टर्मिनल क्यान्सर भएको छ भने चाहिँ अब उसको लस हुन्छ नै भन्ने त थाहा छ, अब त्यो लस हुनेवाला छ भने चाहिँ यो लस हुनुभन्दा अगाडि नै चाहिँ उसलाई ऊ ग्रिफमा जानु भन्छ, that is anticipatory grief, occurs before the loss of a loved one and is associated with an acute, chronic or terminal illness. So एकदमै इलनेसमा गएपछि चाहिँ मान्छे ग्रिफमा जानु is anticipatory grief. अर्को छ डिसइन्फ्रान्चाइज ग्रिफ है, occurs when a loss of a loved one is experienced and cannot be acknowledged openly. So यसमा चाहिँ के हुन्छ त, कसैको चाहिँ लस हुन्छ तर उसले चाहिँ बाहिर ओपनली चाहिँ एक्सेप्ट गर्न सक्दैन। जस्तो कि अब कसैको अब सोसाइटीले एक्सेप्ट नगरिदिन सक्ने खालको रिलेसनसिपहरू थियो कि, होइन। सो त्यो सिचुएसनमा चाहिँ त्यस्तो खालको ग्रिफलाई चाहिँ हामी डिसइन्फ्रान्चाइज ग्रिफ भन्छौँ। अब सपोज कसैको एक्स्ट्रा मराइटल अफेयर थियो, होइन, र त्यो मान्छेको चाहिँ डेथ भयो भनेपछि उसलाई त गाह्रो त हुन्छ, होइन, तर उसले चाहिँ एक्सेप्ट गर्न सक्दैन सोसाइटीमा। सो त्यस्तो खालको ग्रिफहरूलाई चाहिँ हामी डिसइन्फ्रान्चाइज ग्रिफ भन्छौँ। अर्को छ डिसफङ्सनल ग्रिफ। यसमा चाहिँ occurs with prolonged emotional instability and a lack of progression to successful coping with the loss है। यसमा चाहिँ एकदमै प्रोलङ पिरियडसम्म चाहिँ उसलाई ग्रिफमा गइरहेछ। डिसफङ्सनल भन्ने बित्तिकै ग्रिफ भनेको चाहिँ हाम्रो लागि चाहिँ हामीलाई नर्मलमा ल्याउने स्टेप्सहरू हो है। हामीलाई चाहिँ अब हाम्रो नर्मल रेस्पोन्स त कोही पनि लभड वान बित्दाखेरि त हाम्रो नर्मल रेस्पोन्स त स्याड नै हुन्छ, होइन। तर त्यो स्याडनेस हुँदै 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 चाहिँ हामी एक्सेप्टेन्समा पुग्छौँ। तर त्यो चाहिँ डिसफङ्सनल ग्रिफ कतिखेर भन्ने भन्दाखेरि चाहिँ जब चाहिँ त्यो स्याडनेस चाहिँ प्रोलङ पिरियड अफ टाइम भइरहेछ, उसले चाहिँ कोपै गर्न सकिरहेको छैन, एकदमै धेरै दिन भइसके पनि, एकदम धेरै वर्षौँ वर्ष, 5 वर्ष, 10 वर्ष भए पनि उसले चाहिँ त्योसँग कोप गर्न सकिरहेको छैन भने चाहिँ त्यसलाई चाहिँ हामी डिसफङ्सनल ग्रिफ भन्छौँ है। So occurs with prolonged emotional instability and a lack of progression to successful coping with the loss. So यो चाहिँ एक्सेप्टेन्समा जाँदै जाँदैन क्या। यो ग्रिफमा मान्छे चाहिँ डिप्रेसनमै अड्केर बसेको हुन्छ भने चाहिँ that is dysfunctional grief है। अब मेन कुरामा आयौँ है। हाम्रो नर्सेसको रोल के हुन्छ त ग्रिफ र लसमा? एउटा त कल्चरल रिलिजियस बिलिफहरूसँग चाहिँ हामी अवेर हुनु पर्यो। भनेपछि कुनै पनि कल्चरमा के हुन्छ त, कसैको लस भयो भने चाहिँ एकदमै जोड जोडले रुने हुन्छ, होइन, तर कुनै कल्चरमा चाहिँ रुँदैन, होइन। सो त्यो कुराहरू चाहिँ सँग चाहिँ हामी चाहिँ अवेर हुनु पर्यो। कति कुरो कतिपयले चाहिँ एकदमै खुलेर आफ्नो कुराहरू भर्बलाइज गर्छ कतै कल्चरमा भने चाहिँ कतिमा चाहिँ त्यो भर्बलाइज गर्नुलाई चाहिँ राम्रो मानिँदैन। सो हामीले चाहिँ त्योसँग चाहिँ फ्यामिलियर हुनु पर्यो। र अर्को चाहिँ यदि डेथ नै भएको छ भने पनि उनीहरूले चाहिँ कल्चरली चाहिँ के के कुराहरू चाहिँ फलो गर्छ, त्यो कुरालाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ अब लसको कुरा, लस भएको छैन, डेथ भएको छ कसैको लभ वानको भने चाहिँ हामीले तिनीहरूसँग कुरा गर्दाखेरि यदि हाम्रो ल्याङ्ग्वेज सेम छैन भने चाहिँ जहिले पनि इन्टरप्रेटर चाहिँ अप्टेन गर्नु पर्यो। इन्टरप्रेटर भनेको चाहिँ ल्याङ्ग्वेज चेन्ज उ गर्ने है। र यो चाहिँ जहिले पनि तपाईँहरूलाई यस्तो पनि क्वेसन आउन सक्छ जहाँ चाहिँ तपाईँले दुईजनाले चाहिँ फ्यामिली मेम्बर्सले र तपाईँले चाहिँ ल्याङ्ग्वेज चाहिँ सिमिलर छैन भने what do you do in that situation? Yeah patient र आफ्नो चाहिँ ल्याङ्ग्वेज सिमिलर छैन भने के गर्ने त? उसको फ्यामिली मेम्बरलाई कन्भर्ट गर्न लगाउने कि या के गर्ने भनेर अप्सन हुन्छ भने चाहिँ हामीले कहिले पनि फ्यामिली मेम्बरसँग चाहिँ इन्टरप्रेट गर्नु लगाउनु हुँदैन कि। जहिले पनि मेडिकल इन्टरप्रेटर हुन्छ हस्पिटलमा, उनीहरूसँग मात्रै इन्टरप्रेट गर्न लगाउने। सो त्यस्तो गर्न सकिन्छ है। सो इन्टरप्रेटरहरूसँग ल्याएर चाहिँ हामीले कुराहरू गर्न सक्छौँ। अनि उसको चाहिँ फिलिङहरू, कन्सर्न, फियरहरू चाहिँ सकेसम्म एक्सप्रेस गरोस् भनेर चाहिँ हामीले इन्करेज गर्नुपर्छ। उसको फ्यामिलीको या क्लाइन्टको चाहिँ एक्सपेक्टेसनहरू, निडहरू के के छ। अब सपोज टर्मिनली इल पेसेन्ट छ भने चाहिँ what do you expect now होइन, कतिले चाहिँ विलहरू बनाउन सक्छ होइन, आफूले डेथ हुनुभन्दा अगाडि। सो त्यो कुराहरू चाहिँ पेसेन्टहरूलाई चाहिँ हामीले खुलेर सोध्नुपर्छ। Be a sensitive listener, sit in silence if necessary and appropriate. एकदमै सेन्सिटिभ, इम्पेथेटिक हुनुपर्छ। हामीले चाहिँ यदि उनीहरूले चाहिँ एक्सप्रेस गरिरहेछ भने चाहिँ हामीले साइलेन्ट भएर सुनिदिनुपर्छ। हामीले आफ्नो एडभाइस दिएको चाहिँ गर्नु हुँदैन है। Listen attentively and use therapeutic communication technique such as open-ended questions or reflection. Acknowledge your own feeling. Realize that it is acceptable to cry with the client and family during the grief process. र हामीलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, इमोसनल अट्याचमेन्ट भइदिन्छ, त्यसले गर्दाखेरि यदि लस भएको छ भने चाहिँ त्यो सिचुएसनमा चाहिँ यदि हामीलाई रुन आइरहेछ भने चाहिँ we can cry with the client भनेर भनेको छ है। It is okay to cry with the client. Facilitate the grief process, assess the individual grief and assist the individual to feel the loss and complete the task of the grief process. अब ग्रिफ प्रोसेस हामीलाई थाहा छ डाब्डा हो, त्यो सिचुएसनमा चाहिँ कहाँ चाहिँ छ कि पेसेन्ट चाहिँ अब एकदम डिनायलमा छ कि एङ्गरमा छ कि डिप्रेसनमा पुगेको छ कि, त्यो कुरा चाहिँ हामीले एसेस गर्ने र त्यो अनुसारले चाहिँ हामीले इन्टरभेन गर्ने। र यसमा चाहिँ मल्टिडिसिप्लिनरी टिम अप्रोच युज गरेर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ, जसमा चाहिँ अब मल्टिडिसिप्लिनरीमा चाहिँ काउन्सिलर हुनसक्छ, नर्सेज हुनसक्छ, सोसल वर्कर, फिजिसियन्स, यो सबै मिलेर चाहिँ हामीले चाहिँ इन्टरभेन्सन चाहिँ गर्नुपर्छ। A nurse's role in the grief and loss process include communicating with the client, family members, and significant others. The nurse must consider the individual culture, religion, family structure, life experiences, coping skills, and support system. है। यसमा मेन हामीले चाहिँ कम्युनिकेसनकै रिलेटेड क्वेसन्सहरू आउँछ। सो हामीले कम्युनिकेसन कसरी गर्नुपर्छ, हामीले कस्तो खालको स्टेटमेन्टहरू युज गर्नुपर्छ, त्यो कुरा चाहिँ केयरफुल हुनुपर्छ है। यो चाहिँ हाम्रो क्राइसिस र ग्रिफको बारेमा भयो। हाम्रो नेक्स्ट टपिक छ सब्सटेन्स अब्युज डिसअर्डर है। Substance abuse disorder causes behavioral and psychological changes. अब सब्सटेन्स अब्युजभित्र के के पर्छ त? एकदमै एउटा त ड्रग अब्युजहरू हुनसक्छ, जसमा डिफ्रेन्ट ड्रग्सहरू, अब हिरोइन हुनसक्छ, सर्टेन ड्रग अब्युजहरू जस्तो फेनार्गनहरू, एभिल, यिनीहरू चाहिँ अब्युज गरेको हुनसक्छ, कोकेनहरू युज गरेको हुनसक्छ, अल्कोहल डिपेन्डेन्सीहरू हुनसक्छ। सो यो सबै चाहिँ सब्सटेन्स अब्युज डिसअर्डरभित्र पर्छ। र यो गर्नलाई चाहिँ अब अल्कोहल अब्युज भएको छ भने चाहिँ अल्कोहल स्क्रिनिङ टेस्टहरू युज गरेर चाहिँ त्यो चेक गर्न सकिन्छ। अर्को drug abuse screening test or CAGE screening क्वेसनियरहरू use गरेर चाहिँ हामीले चाहिँ अल्कोहल अब्युज भएको छ या सब्सटेन्स अब्युज डिसअर्डर भएको छ भने चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अब यसमा चाहिँ मेन हामीले याद राख्नुपर्ने के यो कुराहरू चाहिँ, यो जुन वर्डहरू छ नि, यो चाहिँ हाम्रो यसको मिनिङ चाहिँ के हुन्छ त्यो चाहिँ याद राख्नु है, एकदमै यो चाहिँ इम्पोर्टेन्ट छ। सो टलरेन्स भन्ने वर्ड आउँछ। टलरेन्स भनेको सब्सटेन्स अब्युजमा टलरेन्स भन्नाले के बुझिन्छ त? कुनै पनि ड्रग या अल्कोहलसँग चाहिँ रेस्पोन्ड गर्ने जुन सपोज अब इक्जाम्पलको लागि चाहिँ पहिला पहिला चाहिँ 50 ml खाँदाखेरि चाहिँ उसलाई झ्याप हुन्थ्यो भने चाहिँ अब चाहिँ 50 ml उसलाई केही पनि हुँदैन भने चाहिँ that is tolerance. त्यसपछि 60, 70, 80, 90, सो यस्तो खालको कुरालाई चाहिँ हामी टलरेन्स भन्छौँ। पछि चाहिँ 60 खान थाल्छ, अब 60ले पनि केही हुँदैन, अनि 100मा चाहिँ उसले 100 खान थाल्छ, अनि 100ले पनि उसलाई केही पनि हुन छोड्छ भनेपछि त्यो सिचुएसनलाई चाहिँ हामी टलरेन्स भन्छौँ है। सो कुनै पनि ड्रगहरूमा पनि हुन्छ कि यो। सो अलिकति खाँदाखेरि जति डोजमा खान्थ्यो त्यसमा चाहिँ उसलाई चाहिँ अब फरक पर्दैन भने चाहिँ त्यो सेम रेस्पोन्स ल्याउनलाई चाहिँ उसले हायर डोजमा खानु परिरहेछ भने चाहिँ that is tolerance है। अब अर्को छ विथड्रल। अब विथड्रल भनेको चाहिँ यदि त्यो कुनै पनि जुन ड्रग उसले खाइरहेको थियो त्यो चाहिँ उसले एब्रप्टली स्टप गर्यो या अल्कोहल एब्रप्टली स्टप गर्यो भने चाहिँ त्यसपछि जुन बडीले देखाउने सिम्टम्सहरू हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? विथड्रल भन्छौँ है। So that is withdrawal. अर्को छ डिपेन्डेन्स। डिपेन्डेन्समा चाहिँ physical addiction to the drug or alcohol. So यदि चाहिँ डिपेन्डेन्स भनेको चाहिँ कस्तो हुन्छ, खाँदै थिएँ, अब सपोज सधैँ इभिनिङमा 5 बजे खान्थ्यो भने चाहिँ अब फेरि आजको इभिनिङ 5 बजे खान पाएको छैन भने चाहिँ उसलाई चाहिँ के हुन थाल्छ चाहिँ उसलाई चाहिँ नर्मली फङ्सनै गर्न सक्दैन भनेपछि that is dependence. So उसलाई नर्मल फङ्सन गर्नलाई चाहिँ ड्रग खानै पर्ने हुन्छ भने चाहिँ that is dependence है। अर्को छ रिल्याप्स। रिल्याप्समा चाहिँ के हुन्छ त, उसले चाहिँ कुनै अब कुनै अब ड्रग खाँदै थियो या अल्कोहल खाँदै थियो भने चाहिँ उसले चाहिँ छोडिदियो होइन, खान छोडिदियो भनेपछि केही दिनको लागि चाहिँ छोड्यो, तर पछि फेरि उसलाई चाहिँ तलतल भयो भने चाहिँ फेरि खान थाल्यो भने चाहिँ that is relapse है। सो रिल्याप्स हुनसक्छ। अर्को डिनायल एन्ड प्रोजेक्सन र यसको बारेमा हामी कुरा गर्छौँ, इनेबलिङ र कोडिपेन्डेन्सको पनि कुरा गर्छौँ अहिले हामी चाहिँ। अब यो इनेबलिङ र कोडिपेन्डेन्स भन्ने कुरा पनि एकदम याद राख्नु, एकदम इम्पोर्टेन्ट छ यो इनेबलिङ र कोडिपेन्डेन्स। अब यो भनेको के हो त? It is my fault that my spouse drinks so much. I will take care of the children so that my spouse can drink. I have lied to my spouse's boss about him missed work. अब यो स्टेटमेन्ट चाहिँ कसको स्टेटमेन्ट जस्तो लाग्छ? सपोज हस्बेन्ड छ जसले चाहिँ ड्रिङ्क गर्छ भने चाहिँ अब उसको वाइफले के भन्न थाल्छ त, यो चाहिँ मेरै गल्तीको कारणले चाहिँ यसले यति धेरै ड्रिङ्क गरिरहेछ। अब अर्को छ, म चाहिँ मेरो बच्चाहरूको चाहिँ टेक केयर गर्छु सो that मेरो हस्बेन्डले चाहिँ राम्रोसँग ड्रिङ्क गर्न पाओस्, या मैले चाहिँ मेरो हस्बेन्डको बिहाफमा चाहिँ उसको बससँग चाहिँ झुटो बोलिदिएको छु किनभने उसले ड्रिङ्क गरेर चाहिँ काम मिस गर्यो भनेर। अब यो किन यस्तो गर्दैछ भनेर चाहिँ त्यो अब यस्तो पनि हुन्छ र जस्तो लाग्न सक्छ, तर यस्तो चाहिँ हुन्छ। र यो सिचुएसनलाई चाहिँ हामी के भन्छौँ त, कोडिपेन्डेन्स भन्छौँ या इनेबलिङ भन्छौँ है। सो यो सिचुएसन यस्तो खालको स्टेटमेन्टहरू देख्नुहुन्छ भने चाहिँ that is codependence. यसमा चाहिँ वाइफ पनि हस्बेन्डमाथि चाहिँ डिपेन्ड भएर जान्छ। सुरु सुरुमा चाहिँ उसले त्यो खाने सिचुएसनलाई चाहिँ उ गर्छ, डिनाइ गर्छ होइन, नखाऊ यस्तरी रोक्न सक्छ, तर बिस्तारै बिस्तारै चाहिँ के हुन्छ त, ऊ पनि डिपेन्ड भएर जान्छ, झन् हेल्प गर्न थाल्छ कि उसलाई। सो त्यो सिचुएसनलाई चाहिँ हामी कोडिपेन्डेन्स भन्छौँ। अब कुरा गरौँ विथड्रल डेलिरियमको है। डेलिरियम भनेको चाहिँ यहाँ पनि क्लासेसहरूमा त पढ्नु भएको छ होला, जस्ट म अलिकति भन्छु मात्रै। सो डेलिरियम र डिमेन्सिया भनेर पनि पढ्नुहुन्छ। सो डेलिरियम भनेको चाहिँ के हो त, क्लाउडिनेस अफ the consciousness है। क्लाउडी एकदम आफ्नो जुन कन्सियसनेस हुन्छ त्यो चाहिँ आफू डिसोरिएन्टेड भएको, आफू कुन दिउँसो हो कि राति थाहा नहुने होइन, आफू चाहिँ आफ्नो कन्सियसनेस चाहिँ अलिकति जस्तो रक्सी खाएको मान्छेहरू कस्तो हुन्छ होइन, पुरै नसामा भयो जस्तो हो, त्यस्तो खालको सिचुएसनलाई चाहिँ हामी डेलिरियम भन्छौँ। र यो चाहिँ एक्युट हुन्छ, थोरै टाइमको लागि हुन्छ होइन। The state of delirium usually peaks 48 to 72 hours after cessation or reduction of intake, although can occur later and last 2 to 3 days. So कतिपय पेसेन्टहरू पनि देख्नु भएको छ होला हस्पिटलतिर जो चाहिँ अल्कोहोलिक हुन्छ, उसलाई यदि पेसेन्टलाई चाहिँ हस्पिटलमा एडमिट गरिएको छ भने चाहिँ एडमिसन गरेको उसले चाहिँ अल्कोहल खान छोडेको हुन्छ, त्यस एडमिसन गरेको 48 to 72 hours पछि चाहिँ उसले हातखुट्टाहरू फाल्न थाल्छ, एकदमै धेरै डिसोरिएन्टेड जस्तो कुरा गर्छ, त्यस्तो खालको सिम्टम्सहरू देखाउन थाल्छ भने चाहिँ यसलाई चाहिँ के बुझ्नु पर्यो त, पेसेन्ट चाहिँ विथड्रलमा गएको छ भनेर बुझ्नु पर्यो। र यसलाई चाहिँ हामी के भन्छौँ, विथड्रल डेलिरियम भन्छौँ। सो खाने अल्कोहल खाइरहेको थियो या कुनै ड्रग लिइरहेको थियो, उसले सडनली स्टप गर्यो भने चाहिँ अब बडी जुन कोप गरिरहेको थियो, त्यो ड्रगमाथि डिपेन्डेन्ट थियो, त्यो चाहिँ अब हुन पाएन, जसले गर्दाखेरि बडीको रेस्पोन्सहरू जुन आउँछ त्यसको अगेन्स्टमा भन्छ त्यो सिचुएसनलाई चाहिँ हामी विथड्रल डेलिरियम भन्छौँ है। सो यो चाहिँ के हो त, मेडिकल रिजर्भ। हजुर,
त्यो के यो खाएर छोडेको 48 to 72 आवर्समा हो?
अँ हो।
अब ऊ त सधैँ खाइरहेको थियो, डिपेन्डेन्स अब अब्युज नै भन्नलाई त अब कहिले काहीँ खाइरहेको छ भने त्यो मान्छेहरू त अब्युज भन्न मिल्दैन होइन, सब्सटेन्स अब्युज भन्न मिल्दैन। सब्सटेन्स अब्युज भनेको चाहिँ यस्तो सिचुएसन जहाँ चाहिँ पेसेन्ट चाहिँ कम्प्लिटली डिपेन्डेन्ट भएको छ, उसले चाहिँ नखाइकन उसको नर्मल फङ्सन नै गर्न सक्दैन भनेपछि त्यो त डिपेन्डेन्ट, बडी त डिपेन्डेन्ट भयो होइन नर्मल फङ्सनिङको लागि त्यो सब्सटेन्समाथि। अब त्यो सब्सटेन्स चाहिँ उसले सडनली छोड्यो भने चाहिँ त्यो छोडेपछिको 48 to 72 hours भित्रमा चाहिँ उसको चाहिँ यस्तो सिम्टम्सहरू चाहिँ देखिन थाल्छ कि डिसोरिएन्टेड हुने, अब धेरै बोल्ने, भाग्ने होइन, मलाई कसैले कुट्न आएको छ भनेर भन्ने, हातखुट्टाहरू फ्याल्ने, त्यस्तोहरू गर्न थाल्यो भने चाहिँ त्यो सिचुएसनलाई चाहिँ हामी विथड्रल डेलिरियम भन्छौँ। र यो चाहिँ हाम्रो मेडिकल इमर्जेन्सी हो। यसमा चाहिँ डेथ पनि हुनसक्छ मायोकार्डियल इन्फार्क्सन भएर या फ्याट इम्बोलिजम, पेरिफेरल भ्यास्कुलर कोल्याप्सेसहरू, इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू, निमोनिया, सुइसाइडसम्म पनि हुनसक्छ। सो हस्पिटलतिर देख्नु भएको छ होला कति, अब अर्थोतिर चाहिँ प्रायः जसो चाहिँ मैले देखेको छु, किनभने अब रक्सी खायो, एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर हस्पिटल बस्यो, अब बोन फ्र्याक्चर छ, कहीँ हिँड्न सक्दैन, अब त्यत्तिकै बस्नु पर्यो भने चाहिँ त्यसपछि चाहिँ उनीहरूले चाहिँ सिम्टम्सहरू चाहिँ देखाउन थाल्छ। अल्कोहल विथड्रल एन्ड डेलिरियम ट्रिटमेन्टमा चाहिँ के के हुन्छ त? अब विदिन 24 आवर्समा चाहिँ एन्जाइटीको सिम्टम्सहरू, इन्सोम्निया, राति निद्रा नलाग्ने, प्याल्पिटेसनहरू हुने, त्यस्तोहरू सिम्टम्स देखाउन सक्छ। आफ्टर 48 आवर्स चाहिँ उसलाई सिजर आउन सक्छ, अनस्टेबल भाइटल्सहरू हुनसक्छ, प्रेसर हाई देखाउन सक्छ होइन, हार्ट रेट चाहिँ एकदमै धेरै ट्याकिकार्डिया भएको देखाउन सक्छ। आफ्टर 48 आवर्समा चाहिँ डेलिरियम ट्रिमेन्टहरू देख्न सक्छ, जसमा चाहिँ ह्यान्ड ट्रेमरहरू देखिन्छ, हाइपर रिफ्लेक्सिया भन्छ जसलाई, डायफोरेसिस, एकदम धेरै एक्सेसिभ स्वेटिङहरू देखिन सक्छ, हेलुसिनेसनहरू हुन थाल्छ, उसले चाहिँ देख्छ कि मान्छेहरू देख्न थाल्छ, उसले मलाई ऊ आयो खुकुरी लिएर मलाई काट्न आयो भने त्यस्तो कुराहरू गर्न थाल्छ है। भाइटल साइनमा चाहिँ ट्याकिकार्डिया, हाइपरटेन्सन, फिभर हुनसक्छ, मुड चाहिँ एजिटेटेड र एन्सियस हुनसक्छ, मेन्टल स्टेटस हेर्दाखेरि कन्फ्युज, रेस्टलेसनेस देखिन सक्छ र सिजरसम्म पनि आउन सक्छ। अब डेलिरियम ट्रिटमेन्टमा, विथड्रल ट्रिटमेन्टमा गएको पेसेन्ट छ भने चाहिँ के गर्ने त? हामीले चाहिँ फ्रिक्वेन्टली चाहिँ पेसेन्टलाई चाहिँ एसेस गरिराख्नुपर्छ, उसको भाइटल साइन मोनिटर गर्नुपर्ने हुन्छ, इन्टेक आउटपुटहरू मोनिटर गर्नुपर्ने हुन्छ, न्युरोलोजिकल साइनमा जिसिएसहरू चाहिँ हामीले एभ्री 15 मिनट्समा हेर्नुपर्ने हुन्छ, 1 to 1 सुपरभिजनमा चाहिँ पेसेन्टलाई चाहिँ राख्नुपर्छ। क्वाइट र नन स्टिमुलेटिङ इन्भाइरोमेन्ट राख्नु पऱ्यो, जसमा चाहिँ अब नन स्टिमुलेटिङ इन्भाइरोमेन्ट भन्ने बित्तिकै एकदमै लो स्टिमुलेसनको लाइटहरू, एकदमै क्वाइट स्पेसमा चाहिँ राख्नु पर्यो। फ्यामिली मेम्बर्सहरूलाई चाहिँ सकेसम्म क्लाइन्टसँग या पेसेन्टसँग चाहिँ राख्नु पर्यो है। फ्रिक्वेन्टली चाहिँ हामीले ओरिएन्ट गरिदिनुपर्छ। ऊ चाहिँ म चाहिँ अर्कै ठाउँमा छु भनेर उसलाई चाहिँ म घरमा छु जस्तो लाग्न सक्छ, तर तपाईँ चाहिँ घरमा होइन हस्पिटलमा हुनुहुन्छ भनेर यसरी ओरिएन्ट गरिदिनुपर्छ। दिउँसोलाई उसले राति भन्न सक्छ, सो यो राति होइन यो दिउँसो हो भनेर त्यसरी फ्रिक्वेन्टली चाहिँ हामीले ओरिएन्ट गरिराख्नुपर्छ। Explain all treatment and procedure in a quiet and simple manner. अब ऊ डिलिरियममा छ, हामीले किन उसलाई एक्सप्लेन गर्नु र जस्तो लाग्न सक्छ, तर हामीले चाहिँ सबै कुराहरू चाहिँ एक्सप्लेन गर्ने है, एकदमै क्वाइट र सिम्पल तरिकाले चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ। एकदमै जोड जोडले कराएर त्यसरी चाहिँ गर्नु हुँदैन, किनभने त्यो गऱ्यो भने के हुन्छ, झन् एजिटेटेड हुनसक्छ पेसेन्ट। सिजर प्रिकसन मेजर्सहरू चाहिँ अप्नाउनु पर्छ, जसमा चाहिँ साइड रेल्सहरू अप राख्ने होइन, पेसेन्टलाई चाहिँ लेफ्ट ल्याटरल पोजिसनमा राख्ने या कुनै पनि ल्याटरल पोजिसनमा राख्ने, हेड अप गरेर राख्ने, सो यो कुराहरू चाहिँ राख्नु पऱ्यो, किनभने अब सिजर आयो भने एसपिरेसनहरू पनि हुनसक्छ। सिडेसन र एन्टिकन्भल्सेन्ट मेडिकेसनहरू चाहिँ एडमिनिस्टर गर्नुपर्छ as prescribe. Provide small frequent high carbohydrate फुडहरू चाहिँ दिनुपर्छ। अब हाई कार्बोहाइड्रेट फुड चाहिँ किन दिने भन्दाखेरि चाहिँ ऊ त अल्कोहल खाइरहेको थियो, अल्कोहल पनि के हो त एकदमै प्योर ऊ नै हो नि त होइन, कार्बोहाइड्रेट जस्तै हो, उसले चाहिँ एनर्जी दिने काम गर्थ्यो एकदम धेरै। त्यसले गर्दाखेरि अब उसले अल्कोहल चाहिँ तुरुन्तै स्टप भएको छ भने बडीको जुन हाई क्यालोरी डिमान्ड थियो त्यो चाहिँ फुलफिल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले फुडको थ्रु चाहिँ त्यो क्यालोरी चाहिँ इन्टेक चाहिँ हाई गराउने, त्यसले गर्दाखेरि हाई कार्ब फुडहरू चाहिँ दिने। भाइटामिन्सहरू दिनुपर्ने हुन्छ, त्यसमा multivitamins, vitamin B complex, thiamine चाहिँ मोस्टली दिनुपर्छ, किनभने थाइमिन डेफिसियन्सी हुन्छ नि त होइन अल्कोहोलिक पेसेन्टहरूमा, त्यो हामीलाई थाहा छ। त्यसले गर्दाखेरि अल्कोहोलिक पेसेन्टमा जहिले पनि भिटामिन बी कम्प्लेक्स र थाइमिन, स्पेसली थाइमिन चाहिँ दिनुपर्छ। अर्को भिटामिन सी पनि दिनुपर्छ।
Assist with activity with daily living activity, daily living activity, जस्तो कि उसलाई चाहिँ बाथरुम जानलाई एसिस्ट गर्ने, एम्बुलेसनको लागि एसिस्ट गर्ने, ब्रस गर्नलाई एसिस्ट गर्ने, त्यो कुराहरू चाहिँ गर्न सकिन्छ। उसलाई चाहिँ अब पेसेन्टलाई चाहिँ के के कुराले फियर भइरहेछ, उसलाई कस्तो, उसले मनमा कस्तो फिल गरिरहेछ, त्यो कुराहरू चाहिँ एक्सप्रेस गर्नलाई चाहिँ इन्करेज गर्ने। सो यो कुराहरू चाहिँ गर्न सकिन्छ डिलिरियममा, विथड्रल प्रिमियममा, डिलिरियममा भएको पेसेन्टहरूमाथि। अर्को थेरापी के छ भन्दाखेरि चाहिँ अर्को मेडिसिन, जसमा चाहिँ डाइसल्फिराम, यो चाहिँ एकदम याद गर्नु होला, डाइसल्फिराम भन्ने मेडिसिन। यसलाई चाहिँ एन्टी अब्युज थेरापी पनि भनिन्छ है। डाइसल्फिराम भनेको चाहिँ यस्तो मेडिसिन हो जसले चाहिँ अल्कोहल, त्यो मेडिसिन खाइरह्यो र अल्कोहल खायो भने चाहिँ पेसेन्टमा चाहिँ सिम्टम्सहरू देख्न थाल्छ कि। यो चाहिँ हामीले अल्कोहलसँगको जुन एडिक्सन छ, अल्कोहल एडिक्सनलाई चाहिँ छुटाउनलाई चाहिँ युज गरिन्छ है। Disulfiram is an alcohol deterrent that may be prescribed for alcohol dependent। जसको अल्कोहल डिपेन्डेन्सी छ, जसलाई उनीहरूलाई चाहिँ त्यो डिपेन्डेन्सीबाट चाहिँ ट्रिट गर्नलाई, छुटाउनलाई चाहिँ डाइसल्फिराम चाहिँ प्रिस्क्राइब गरिएको हुन्छ। डाइसल्फिराम अल्कोहल रियाक्सन हुन्छ। अब यो मेडिसिनले कसरी काम गर्छ? अघि भने जस्तै सपोज अल्कोहोलिक पेसेन्ट थियो, उसलाई चाहिँ हस्पिटलमा राखियो, थाइमिनहरू दियो, सबै थोक ठिक छ, अब तिमी ठिक छौ अब भने चाहिँ अब तिमी खाँदैनौ नि भनेर भने, उसले चाहिँ खाँदिनँ भने तापनि, उसको बडीको डिपेन्डेन्सी नभए तापनि ऊ घर गएर खान सक्छ क्या। सो त्यो रिल्याप्स हुनलाई चाहिँ बाट चाहिँ बचाउनलाई चाहिँ हामी डाइसल्फिराम भन्ने मेडिसिनमा चाहिँ मेडिसिन दिएर चाहिँ उनीहरूलाई घर पठाउने। अब त्यो घर गएपछि त्यो डाइसल्फिराम खाइरहेको छ र त्यो खाँदा खाँदै यदि उसले अल्कोहल खाइदियो भने चाहिँ डाइसल्फिराम चाहिँ अल्कोहलसँग रियाक्ट गर्ने हुन्छ। त्यो रियाक्ट गरेर चाहिँ कस्तो खालको इफेक्ट देखाउँछ त? फेसियल फ्लसिङ, एकदम अनुहार रातो हुने, स्वेटिङ हुने, हेडेक हुने, नेक पेन हुने, नजिया, भमिटिङ, प्रेसर लो हुने, ट्याकिकार्डिया हुने, रेस्पिरेटरी डिस्ट्रेसमा जाने, यस्तो खालको सिम्टम्सहरू देखाउन थाल्छ। भनेपछि अब त्यो मान्छे त डर हुने भयो कि अब मैले त अल्कोहल खाँदाखेरि मलाई यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो बिस्तारै बिस्तारै चाहिँ उनीहरूले अल्कोहलसँग चाहिँ कम्प्लिटली, अल्कोहलको एडिक्सन चाहिँ कम्प्लिटली छुट्छ। So instruct the client who is on disulfiram therapy to avoid the use of substances that contain alcohol. अब यो अल्कोहल, सिधा अल्कोहल मात्रै खाएन भने पनि अरू पनि प्रोडक्टहरू जसमा चाहिँ अल्कोहल कन्टेनिङ छ भने चाहिँ त्यस्तो प्रोडक्टहरू पनि खायो भने चाहिँ रियाक्सन हुनसक्छ। अब कस्तो कस्तो कुराहरूमा पनि हुनसक्छ त? एउटा त कफ मेडिकेसनहरू, कफ मेडिकेसनहरू खाएपछि हामीलाई कस्तो निन्द्रा लाग्छ होइन, किनभने त्यसमा अल्कोहल हुन्छ। अर्को छ भिनेगर, भिनेगर पनि अभोइड गर्ने। माउथ वासहरूमा पनि अल्कोहल हुनसक्छ, सो त्यो पनि अभोइड गर्नलाई भन्ने। र आफ्टर सेभ लोसनहरू हुन्छ, त्यसमा पनि अल्कोहल हुन्छ। सो यस्तो सबै कुराहरू चाहिँ अभोइड गर्नु। अब यस्तो गर्यो, यस्तो कुराहरू पनि कन्ट्याक्टमा आयो भने चाहिँ यो एडभर्स इफेक्टहरू चाहिँ देखिन सक्छ। So the client need to read the label of all products। Label चाहिँ जुन पनि प्रोडक्ट उसले युज गरिरहेको छ, त्यसको लेबल चाहिँ हेर्नु पर्यो। त्यसमा अल्कोहल कन्टेनिङ छ भने चाहिँ फेरि एडभर्स इफेक्टहरू चाहिँ देखाउन सक्छ। ओके, सो अर्को सब्सटेन्स अब्युजकै कुरा गर्दाखेरि चाहिँ अब सुइसाइडल बिहेभियरको कुरा गरौँ है। सुइसाइडल बिहेभियर भनेको कस्तो हो त? किन चाहिँ सुइसाइडल बिहेभियर हुन्छ? कस्तो मान्छेले चाहिँ सुइसाइडल बिहेभियरहरू देखाउँछ? The suicidal client characteristically have feelings of worthlessness, guilt, and hopelessness, and that are so overwhelming that they feel unable to go on with life and feel unfit to live. So suicidal behavior चाहिँ मोस्टली यस्तो मान्छे, यो चाहिँ वर्थ, यो जुन वर्डहरू छ नि, वर्थलेसनेस, गिल्ट, होपलेसनेस, यो कुरा चाहिँ याद राख्नु पऱ्यो। वर्थलेसनेस भनेको कस्तो फिलिङ हो भन्दाखेरि चाहिँ I am not good for anything, I am not good for this world feel गर्न सक्छ उसले, I am not good for this family भनेर फिल गर्न सक्छ। कुनै रिलेसनसिपमा छ भने चाहिँ I am not a good wife, I am not a good girlfriend भनेर फिल गर्न सक्छ। त्यो भनेको चाहिँ आफ्नो वर्थ जुन छ, त्यसलाई चाहिँ त्यो वर्थ फिल नगर्ने, गर्न नसक्नुलाई चाहिँ वर्थलेसनेस भन्छ। अर्को छ गिल्ट है। गिल्ट भनेको चाहिँ कहिलेकाहीँ चाहिँ आफ्नो गल्तीले पनि मान्छेलाई गिल्ट हुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ गल्ती गरेको छैन या जानी जानी गरेको छैन या त्यति ठुलो गल्ती पनि होइन, सानै गल्ती हो, तैपनि चाहिँ आफूले आफूलाई एकदमै धेरै उ गर्ने के, तल देखाउने। भनेपछि अब सपोज उसको चाहिँ फ्यामिलीमा कसैको लभड वानको लस भयो भने चाहिँ मेरै कारणले भयो भन्ने खालको फिल गर्ने। जे पनि भइरहेछ नराम्रो उसको लाइफमा, त्यस सबैको रिजन, सबैको रिजन चाहिँ आफू नै हो भनेर चाहिँ फिल गर्न थाल्नु that is guilt. र अर्को छ होपलेसनेस। अब चाहिँ यस्तो सिचुएसन, यस्तो म स्याड छु, म यति दुखी छु कि म अब यो सिचुएसन चाहिँ मेरो राम्रो हुनै सक्दैन, अब चाहिँ मेरो लाइफमा केही पनि राम्रो हुन सक्दैन भन्ने खालको फिलिङ आयो भने चाहिँ that is hopelessness है। सो यो तिनटै खालको सिचुएसनमा यदि कोही मान्छे छ भने चाहिँ त्यस्तो मान्छेहरूले चाहिँ सुसाइडल बिहेभियरहरू चाहिँ देखाउन सक्छ। अब यस्तो यति धेरै कुराहरू, यति ठुलो ठुलो इमोसनहरू फिल गर्यो भने त उसलाई त लाइफ त अब केही कामै छैन, लाइफको बाँचेर केही हुँदै हुँदैन भन्ने फिल गर्छ होइन। I am not fit for living भनेर फिल गर्न सक्छ र उसले सुसाइडल बिहेभियरहरू देखाउन सक्छ। अब यो सुसाइडल बिहेभियरहरू देखाउँदाखेरि चाहिँ who are the people, कस्तो मान्छेहरू चाहिँ एकदमै हाई रिस्कमा हुन्छ? सो एउटा त के भयो, यदि चाहिँ उसको सुसाइड अटेम्पको हिस्ट्री छ भने होइन, प्रिभियस सुसाइड अटेम्पहरू गरेको छ भने, या फ्यामिलीमा हिस्ट्री छ सुसाइड अटेम्पको, एडोलेसेन्स एज ग्रुप या ओल्डर एडल्ट्सहरूमा पनि, डिसेबल अर टर्मिनली इल क्लाइन्टहरू, depressed or psychotic client, substance अब्युजरहरू। So यो सबैमा चाहिँ के, यिनीहरू सबै के हुन् त? हाई रिस्क फर सुसाइड है। अब यो सुसाइड गर्न सक्छ है भनेर कसरी हामीले थाहा पाउने त? क्लुहरू के के हुन्छ त? सुसाइडल क्लुमा चाहिँ के हुन्छ त? Giving away personal, special and prized possession. अब सपोज कसैले चाहिँ एकदमै अब म चाहिँ सुसाइड गर्छु भनेर डिसाइड गरिसक्यो भने उसले के गर्न थाल्छ, आफ्नो जुन एकदमै प्रिसियस कुराहरू हुन्छ नि त्यो पनि दिन थाल्छ कि साथीहरूलाई, आफ्नो सिब्लिङ्सहरूलाई, यो तिमी राख, अब मलाई यसको काम छैन भनेर त्यसरी दियो भने चाहिँ that can be a sign of suicide है। त्यो पनि एउटा सुसाइडको साइन हुनसक्छ, क्लु हुनसक्छ। Cancelling social or changing a will है, आफ्नो विलहरू चेन्ज गरिरहेछ भने चाहिँ, अब जुन हाम्रो विल जुन हुन्छ नि मरेपछि यो आफ्नो प्रपर्टी यसलाई दिने उसलाई दिने त्यो वाला विल चाहिँ, इन्सुरेन्स पोलिसीहरू उसले चेन्ज गरिरहेछ भने, positive or negative changes in behavior, बिहेभियरमा ऊ एकदमै स्याड हुने मान्छे थियो तर सडनली ऊ एकदमै खुसी देखिरहेछ भने, या एकदमै खुसी खुसी बस्ने मान्छे थियो तर सडनली एकदम स्याड भइरहेछ भने, एकदमै सडन चेन्ज अफ बिहेभियर देख्यो भने चाहिँ that can be a suicidal clue as well. Loss of interest in activity, कुनै पनि काम गर्न, ह्या म त जाँदिनँ बाहिर, या म त यो गेम खेल्दिनँ, म मोबाइल हेर्दिनँ, इभन केही पनि गर्न उसलाई मन पर्दैन, लस अफ इन्ट्रेस्ट भइरहेछ भने चाहिँ that can be one clue. Client statement indicating an intent to attempt suicide, उसले चाहिँ भनिरहेछ, आफ्नै आफ्नै मुखले भनिरहेछ भने पनि, एकदमै कामनेस, सडन कामनेस आयो या आफ्नो डिप्रेसन चाहिँ इम्प्रुभ भएको जस्तो उसले फिल गरेको छ भने, सो डिप्रेसन पढ्दाखेरि पनि यो कुरा आउँछ होला। सो डिप्रेसनमा, सिभियर डिप्रेसनमा भएको पेसेन्टहरूले चाहिँ यदि मेडिकेसन खान थाल्यो भने एन्टी डिप्रेसन भने चाहिँ उसको चाहिँ डिप्रेसन चाहिँ अलिकति इम्प्रुभ हुँदै जान्छ र त्यो इम्प्रुभिङ स्टेजमा गएर चाहिँ मान्छेले चाहिँ सुइसाइड गर्ने हुन्छ क्या मोस्टली। त्यसैले एन्टी डिप्रेसन चाहिँ स्टार्ट गरिसकेपछि चाहिँ we have to be careful कि पेसेन्टले चाहिँ सुइसाइड नगरोस् है, किनभने सिभियर डिप्रेसनमा हुँदा चाहिँ उसँग त्यति हिम्मतै आउँदैन कि सुइसाइड गर्ने। त्यसले गर्दाखेरि जब उसले एन्टी डिप्रेसनमा खान थाल्छ, अलिकति उसको एनर्जीहरू आउन थाल्छ उसलाई ब्याक, अनि त्यसपछि चाहिँ उसले सुइसाइड गर्ने हुन्छ। Client inquiries about poison, gun or other lethal items or object engagement. So यस्तो कुराहरूको लागि अब पोइजनहरूको बारेमा कुरा गर्न थाल्यो, गनहरूको बारेमा भने चाहिँ यस्तो कुरा जसले चाहिँ हार्म गर्न सक्छ आफूलाई, त्यस्तो कुराहरूको कुरा गर्न थाल्यो भने चाहिँ सुइसाइडल क्लु हो भनेर बुझ्नु पर्यो। अब सुइसाइडल क्लाइन्ट छ भने चाहिँ हामीले के गर्ने त? फर्स्टमा एसेस गर्ने होइन, जसमा चाहिँ प्लानको बारेमा उसँग कुरा गर्ने। क्लाइन्ट उसलाई चाहिँ सोध्ने, do you have any plan होइन, कुनै प्लान बनाइसकेको छ कि, प्लान छ भने चाहिँ what is the plan, how lethal is the plan and how likely is death occur, does the client have the means to carry out the plan. अब उसले त भनिरहेछ म त यहाँ झुन्डेर म मर्छु भनेर भनिरहेछ होइन क्लाइन्टले, तर काहीँ पनि झुन्डिने ऊ त्यो रुममा चाहिँ केही पनि छैन भने चाहिँ अब त्यो लिथल भएन होइन, त्यो हामी धेरै कन्सर्न हुनु भएन। सो यदि कुनै क्लाइन्टले चाहिँ प्लानको बारेमा भनिरहेछ भने चाहिँ त्यो सोध्ने कि कस्तो खालको प्लान छ, अनि त्यो उसको जुन प्लान छ त्यसले चाहिँ उसलाई साँच्चीकै हार्म गर्छ कि के गर्छ, त्यो कुराहरू चाहिँ सोध्नुपर्छ एसेसमेन्टमा चाहिँ। हिस्ट्री अफ अटेम्प होइन, पहिला चाहिँ कुन चाहिँ कसरी चाहिँ आफूलाई हार्म गरेको थियो या कसरी चाहिँ उसलाई रेस्क्यु गरियो, त्यो कुराहरू पनि हेर्नु पर्यो होइन। Have the past attempt and method been the same or have methods increasing lethality. पहिला पहिला पनि त्यस्तै गर्थ्यो, हातै काट्थ्यो कि या त्यसपछि हात काटेपछि पोइजन खायो या लिथल के मोर सिभियर फर्म चाहिँ उसले युज गर्यो टु किल themself, होइन। अर्को छ साइको सोसल फ्याक्टर्समा चाहिँ is the client alone or alienated from others, आफै बस्छ कि अलोन हुन्छ कि अरूसँग टाढा बसिरहेछ कि एकदमै होस्टाइल, होस्टाइल भनेपछि एकदम अग्रेसिभ छ, अरूलाई पिट्न खोज्ने, अरूलाई मार्न खोज्ने छ कि या एकदम डिप्रेसनमा छ, उसलाई केही दुनियाँसँग मतलब छैन, हेलुसिनेसनहरू प्रेजेन्ट छ कि, हेलुसिनेसन भनेको चाहिँ नभएको कुराहरू देखिने, नभएको कुराहरू सुनिने भइरहेछ कि, सब्सट्यान्स अब्युजहरू प्रेजेन्ट छ कि, client had any recent loss or physical illness, कुनै फिजिकल इलनेस छ कि या लस फिल गरेको छ कि, इन्भाइरोमेन्टल या लाइफस्टाइल चेन्जेसहरू भएको छ कि। सो त्यो कुराहरू चाहिँ हामीले एसेस गर्न सक्छौँ साइकोलोजिकल फ्याक्टरभित्र चाहिँ। यो सबै एसेसमेन्ट गरिसकेपछि अब इन्टरभेन्सनको कुरा आउँछ। इन्टरभेन्सनमा चाहिँ हामीले सुसाइड प्रिकसनहरू इनिसिएट गर्ने, जस्तो कि हार्मफुल अब्जेक्ट्सहरू चाहिँ रिमुभ गरिदिने, अब चाकुहरू त्यस्तो छ कि, अब कुनै लुगाहरू जसमा चाहिँ झुन्डिन सक्छ या कोठामा त्यस्तो झुन्डिने ठाउँहरू छ भने चाहिँ तिनीहरू चाहिँ हटाइदिने, क्लाइन्टलाई एक्लै नछोड्ने होइन, नन जजमेन्टल एटिट्युड चाहिँ राख्ने, केयरिङ एटिट्युड राख्ने क्लाइन्टप्रति होइन। तिमी त कस्तो खालको मान्छे, तिमी त यस्तो पनि गर्छ मान्छेले भन्ने त्यस्तो खालको चाहिँ जजमेन्ट नदिने। Develop no suicide contract that is written है। यो भनेको चाहिँ हामीले एउटा कन्ट्र्याक्ट बनाउने के त्यो पेसेन्टसँग, उसलाई चाहिँ लेखेर दिने कि म चाहिँ सुसाइड गर्दिनँ, म चाहिँ यो लेखेर दिन्छु भनेर त्यसरी चाहिँ लेख्न लगाउने कि पुरा कन्ट्र्याक्ट, जसरी हामीले कन्सेन्ट साइन गराउँछ नि, हो त्यस्तो खालको कन्सेन्ट गर्ने, जसमा चाहिँ उसको डेट हुनु पर्यो होइन, साइन गरेको हुनु पर्यो। अब यो गरिसकेपछि उनीहरूको दिमागमा चाहिँ होइन मैले गर्नु हुँदैन भनेर चाहिँ एउटा आउन सक्छ है। सो यो चाहिँ एउटा जस्ट बिहेभियरल चेन्ज गर्ने चाहिँ एउटा ऊ हो, तर यो चाहिँ it is not 100% sure है। अर्को छ encourage the client to talk about feelings and identify positive aspect about self। उसको चाहिँ फिलिङहरू के किन कस्तो फिल गरिरहेछ त्यो कुराहरू चाहिँ भन्न लगाउने र उसलाई चाहिँ पोजिटिभ फिल गराउने, एक्टिभ पार्टिसिपेसन गराउने होइन। आफ्नो केयर गर्दाखेरि चाहिँ सेल्फ केयर पनि डेफिसिट हुनसक्छ कि उसलाई चाहिँ ब्रसै गर्न मन नलाग्ने, कपाल कोर्न मन नलाग्ने हुनसक्छ। त्यो कुराहरूमा चाहिँ इन्करेज गर्ने उसलाई गर्नलाई। Keep the client active by assigning achievable task है। सो एकदमै एक्टिभ उसलाई चाहिँ ऊ गर्ने कि इन्भल्भ राख्ने कि कामहरूमा, सो उसले अचिभ गर्न सक्ने कामहरूमा चाहिँ उसलाई इन्भल्भ गराउने। Check the visitor, do not leave harmful अब्जेक्ट्सहरू। अब कुनै भिजिटरहरू आएको छ भने चाहिँ केही पनि हार्मफुल अब्जेक्ट्सहरू चाहिँ क्लाइन्टको रुममा नछोड्नु। जस्तो कि अब सपोज उसले चाहिँ फ्रुट्स लिएर आएको थियो अनि सँगसँगै नाइफ पनि लिएर आएको थियो भने चाहिँ त्यो नाइफ पो छोड्यो कि त्यो कुराहरू चाहिँ को लागि चाहिँ हामी केयरफुल हुनुपर्छ। सपोर्ट सिस्टमहरू के छ उसको लाइफमा, उसको सिब्लिङ्स, उसको फ्रेन्ड्सहरू को को छ, त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्ने। Do not allow the client to leave the unit unless accompanied by a staff member। एक्लै चाहिँ हस्पिटल छोड्न या युनिट छोड्न चाहिँ नलगाउने। पेसेन्टको सुसाइडल पोटेन्सियलहरू के कस्तो हुँदैछ, उसको चाहिँ झन् बढिरहेछ, डिटर्मिनेसन कि घटिरहेछ, त्यो कुराहरू चाहिँ हामीले कन्टिन्यू एसेस गरिराख्नुपर्छ। Provide one to one supervision है, अल the time 24/7 चाहिँ हामीले वान टु वान सुपरभिजन चाहिँ राख्नुपर्छ, जो चाहिँ रिस्क फर सुसाइडकोमा चाहिँ छ। This is very important। अब अर्को चाहिँ सुसाइडल अटेम्पमा चाहिँ सिबिटी पनि गर्न सकिन्छ है, कग्निटिभ बिहेभियरल थेरापी भनिन्छ, जसमा यो भनेको चाहिँ साइकोथेरापी या टक थेरापी पनि भनिन्छ। यसमा चाहिँ it helps client reframe their thought process in order to slowly cope with stress and anxiety, helping to treat many disorders from PTSD and OCD to eating disorder like anorexia and bulimia and even depressive disorders। अब यसमा चाहिँ डिफ्रेन्ट खालको डिजिज कन्डिसनहरूलाई चाहिँ मा चाहिँ सिबिटी युज गरिन्छ, जसमा चाहिँ एउटा सुसाइडल बिहेभियरमा पनि युज गरिन्छ है। अब यो सिबिटी भनेको के हो त? कग्निटिभ बिहेभियरल थेरापी भनिन्छ यसलाई। कग्निटिभ भनेपछि हाम्रो दिमागसँग रिलेटेड, हाम्रो थिङ्किङ प्रोसेससँग रिलेटेड, बिहेभियरल हाम्रो बिहेभियर चाहिँ केले डिटरमाइन गर्छ त? हाम्रो दिमागले नै डिटरमाइन गर्छ नि त होइन। हामीले दिमागमा के सोच्छौँ त्यही अनुसारको हाम्रो बिहेभियर हुन्छ। सो अब सिबिटीले के गर्छ, यो थेरापीले के गर्छ भन्दाखेरि जुन हाम्रो दिमागको प्याटर्न थियो, I am worthlessness, I have hopelessness, म गिल्टी छु, मेरै कारणले यस्तो भएको छ भन्ने जुन त्यो एउटा थट प्याटर्न हुन्छ नि सुसाइडल मान्छेहरूको हो, त्यो थट प्याटर्नलाई चाहिँ चेन्ज गर्ने काम गर्छ क्या। त्यसमा चाहिँ पोजिटिभिटी एड गरेर चाहिँ कसरी चाहिँ राइट वेमा सोच्ने, राइट थिङ्किङ प्याटर्न कसरी ल्याउने हो, त्यो ल्याएर चाहिँ के गरिन्छ त उसको थट प्याटर्नमा चेन्ज आउँछ। सो त्यो थट प्याटर्न चेन्ज हुने बित्तिकै चाहिँ उसलाई आफ्नो वर्थ फिल हुने बित्तिकै या म यो सिचुएसनबाट बाहिर निस्किन सक्छु भन्ने कुरा फिल हुने बित्तिकै या जुन गिल्ट थियो होइन, this is not because of me भनेर, I don't deserve this भन्ने फिल हुने बित्तिकै चाहिँ उसको के हुन्छ त, सुइसाइडल टेन्डेन्सीहरू चाहिँ डिक्रिज हुँदै जान्छ है। अब सिबिटी स्ट्राटेजिज कसरी गरिन्छ भन्दाखेरि लर्न अबाउट the disorder, अब डिसअर्डरको बारेमा थाहा पाउने, अब सुइसाइडल सिचुएसन किन आएको छ भनेर त्यसले चाहिँ बुझ्ने। जस्तो कि कसै कसैमा चाहिँ इटिङ डिसअर्डरको कारणले या एनोरेक्सिया भएको छ भन्ने पनि हुनसक्छ। सो किन चाहिँ मलाई यस्तो भएको छ भनेर त्यसको बारेमा लर्न गर्ने। Exposure, desensitization situation and event, behavioral स्ट्राटेजिजमा चाहिँ युज हुन्छ। यो डिसेन्सिटाइजेसन चाहिँ प्रायः जसो ओसिडीमा चाहिँ युज हुन्छ। ओसिडीमा चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुन्छ नि, हरेक कुरा पर्फेक्ट गर्ने, हरेक कुरा एकदमै धेरै क्लिन राख्ने भने चाहिँ डिसेन्सिटाइजेसन गर्न सकिन्छ। या फोबियाजहरूमा के उसलाई चाहिँ हाइटदेखि डर लागिरहेछ भने चाहिँ अब पहिला पहिला चाहिँ अब एकदमै गाह्रो भइरहेछ उसलाई डेली लाइफमा फोबिया, त्यो फोबियादेखि या स्टेज फियर पनि हुन्छ नि कतिमा, भने चाहिँ डिसेन्सिटाइजेसन गराउने। डिसेन्सिटाइजेसन भनेपछि थोरै थोरै गर्दै गर्दै, जस्तो कि अब पहिला चाहिँ एक्लैमा चाहिँ उसलाई बोल्न लगाउने ऐना अगाडि, त्यसपछि चाहिँ दुई एकजना अगाडि बोल्न लगाउने, त्यसपछि दुई तिनजना अगाडि बोल्न लगाउने, त्यसपछि मासको अगाडि बोल्न लगाउने। सो यसरी बिस्तारै बिस्तारै चाहिँ सिचुएसन, जुन सिचुएसनसँग उसलाई डर हुन्छ त्यो सिचुएसनसँग चाहिँ ग्रेजुअली बिस्तारै बिस्तारै चाहिँ उसलाई एक्सपोज गरायो भने चाहिँ उसको त्यो फोबियाहरू चाहिँ हटेर जान्छ। यहाँ पनि छ, gradual exposure to a phobia or traumatic event which help to desensitize the client to the major stress and anxiety, at the same time administer relaxation technique. So कुनै पनि मेजर स्ट्रेस एन्जाइटीसँग चाहिँ उसलाई डिसेन्सिटाइज गर्ने, बिस्तारै बिस्तारै लाइक सानो सानो कुराहरूमा चाहिँ बाट चाहिँ उ गर्ने। र त्यो गरिसक्दाखेरि चाहिँ, त्यो गर्दाखेरि चाहिँ यदि उसलाई थोरै थोरै एन्जाइटी पनि भइरहेछ भने चाहिँ त्यही सिचुएसनमा चाहिँ how to relax yourself त्यो पनि सिकाउने के, डिप ब्रिदिङ गर्ने या एकदमै काम टोनहरू युज गर्ने, त्यस्तो कुराहरू पनि सिकाउनुपर्छ। र अर्को छ सेल्फ अब्जर्भेसन गराउने। सिबिटीको अर्को स्ट्राटेजीमा चाहिँ सेल्फ अब्जर्भेसन, उसले चाहिँ आफ्नो थटहरूलाई चाहिँ आफै अब्जर्भ गर्नु, आफूले बोलेको कुराहरू अब्जर्भ गर्नु, आफूले गर्ने बिहेभियरहरू चाहिँ आफूलाई अब्जर्भ गर्नु हो। त्यो अब्जर्भेसन गरेर पनि आफ्नो थट प्याटर्नहरूलाई चाहिँ चेन्ज गर्न सकिन्छ। रिल्याक्सेसन टेक्निक, जसमा डिप ब्रिदिङ, योगाहरू, मेडिटेसनहरू गराउन सकिन्छ, एकदम म्युजिक थेरापीहरू गराउन सकिन्छ। Teaching new coping skills and technique to reframe thinking, cognitive restructuring. New coping स्किल्सहरू use गराउने, जस्तो कि अब कतिलाई अब आर्टहरू गर्न मनपर्छ भने चाहिँ आर्टहरूमा चाहिँ लगाउने होइन, अनि त्यसले गर्दाखेरि चाहिँ उसको थिङ्किङ प्याटर्नहरू पनि चेन्ज हुनसक्छ होइन, त्यो एकदमै जतिखेर पनि नेगेटिभ थिङ्किङबाट चाहिँ ऊ बाहिर निस्किन सक्छ। सो यसरी चाहिँ हामीले सुइसाइडल टेन्डेन्सीहरू या अरू डिसअर्डरहरूमा चाहिँ सिबिटी युज गरेर चाहिँ हामीले थट प्याटर्नहरूमा चाहिँ चेन्जेस ल्याउन सक्छौँ है। यो बाहेक पनि एउटा छ थेराप्युटिक मिल्यु भनेर है। थेराप्युटिक मिल्यु भनेपछि इन्भाइरोमेन्ट है। सो यो इन्भाइरोमेन्ट भनेको चाहिँ this provide a safe and secure environment for clients that are in therapy. It is basically the goal of every behavioral health and or psychic unit in a clinical setting. Clients are encouraged to freely, freely roam around in the social environment. तपाईँहरूले साइकेट्रिक वार्ड देख्नु भएको छ कि छैन होला, देख्नु भएको छ होला प्रायःले, अब हस्पिटलहरूमा काम गर्नुहुन्छ भने। सो त्यो अरू हस्पिटल अरू वार्डभन्दा चाहिँ फरक हुन्छ क्या साइकेट्रिक वार्ड, त्यो अलिकति छुट्टै जोनमा हुन्छ होइन, एकदमै होमली बिहेभियर हुन्छ। अब अरू हस्पिटलहरूमा अरू युनिटहरूमा के हुन्छ त, पेसेन्ट चाहिँ आफ्नै बेडमा हुनु पर्यो, आफ्नै रुममा हुनु पर्यो। तर यसमा चाहिँ साइकेट्रिक युनिटहरू चाहिँ प्रायः जसो त्यहाँ गार्डन हुन्छ, फिल्ड हुन्छ, पेसेन्टलाई चाहिँ अब बेडमै बस्नुपर्छ भन्ने कम्पल्सन हुँदैन, योगा रुमहरू हुन्छ, रिक्रिएसन रुमहरू हुन्छ। सो यो सबै भनेको के हो त, एउटा थेराप्युटिक इन्भाइरोमेन्ट क्रिएट गर्नु हो। सो त्यो इन्भाइरोमेन्टले पनि चाहिँ उनीहरूलाई वेलबिङ फिल गर्नलाई चाहिँ हेल्प गर्न सक्छ। अर्को छ ग्रुप थेरापी है। ग्रुप थेरापीमा पनि अब एउटा ग्रुपमा अब जो पेसेन्ट चाहिँ अब यो चाहिँ रिहेबिलिटेसन फेजहरूतिर पेसेन्ट चाहिँ अलिक राम्रो भइसकेपछि चाहिँ ग्रुप थेरापीहरू गराउन सकिन्छ। अब ग्रुप थेरापी किन गराउने भन्दाखेरि चाहिँ मान्छे आइसोलेटेड फिल नगरोस् होइन, कम्युनिकेट गर्दाखेरि चाहिँ ए उसलाई पनि यस्तो भएको थियो भन्ने हुन्छ र एक्सेप्टेन्स भएर आउँछ। र कहिलेकाहीँ चाहिँ अब ग्रुप थेरापी गर्दाखेरि चाहिँ के के च्यालेन्जेसहरू आउन सक्छ या केही प्रब्लमहरू आउन सक्छ भन्दाखेरि चाहिँ कति मान्छेहरू चाहिँ ग्रुप ह्यान्डल गर्न सक्दैनन् कि एज अ नर्स हामीले चाहिँ ग्रुपमा ए धेरै मान्छे भयो भने अलिकति त्यो धेरै के भन्छ इन्भल्भमेन्ट या धेरै इन्टरेक्सनहरू भएर चाहिँ गाह्रो हुनसक्छ। बोल्ने मान्छेले फेरि बोलेको बोलै गर्न सक्छ या साइलेन्ट मेम्बरले चाहिँ फेरि एकदमै साइलेन्ट, उसले चाहिँ बोल्दै नबोल्ने, इनपुटै नदिने हुनसक्छ। अग्रेसिभ मान्छेहरू चाहिँ एकदमै जोर जोरले एङ्गर देखाउन सक्छ है। सो त्यसरी चाहिँ प्रब्लमहरू चाहिँ आउन सक्छ। सो साइलेन्ट मेम्बरहरूलाई चाहिँ अब इन्करेज गर्ने बोल्नलाई, ग्रुपलाई चाहिँ अब पेयरमा डिभाइड गर्न सकिन्छ, दुई दुईजना गरेर चाहिँ दुईजना एकअर्कासँग चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न सक्छ। अग्रेसिभ कोही भयो ग्रुपमा भने चाहिँ के गर्ने त? अग्रेसिभ भयो भने चाहिँ उसलाई उसको एङ्गर ठिक छ, we understand your anger, we understand why you're responding like this भनेर त्यसलाई चाहिँ एड्रेस गर्ने र त्यही पनि भएन भने चाहिँ उसलाई सेपरेट रुममा चाहिँ राख्ने। सो यो सबै गरेर चाहिँ हामीले ग्रुप थेरापी पनि गर्न सक्छौँ। अब यो सबै किन गर्यौँ त? हामीले पेसेन्टको वेलबिङको लागि, उसको मेन्टल हेल्थको वेलबिङको लागि चाहिँ हामीले यो गऱ्यौँ। यो सबै कुराहरू चाहिँ जसरी अब कुनै फिजिकल रोग लाग्दाखेरि चाहिँ हामीले मेडिसिन दिन्छौँ, त्यसपछि नर्सिङ केयरहरू प्रोभाइड गर्छौँ, त्यसरी नै यो मेन्टल हेल्थमा चाहिँ एउटा मेडिसिन दिन सकिन्छ, अर्को इन्भाइरोमेन्ट राम्रो बनाउने हो, कम्युनिकेसन राम्रो राख्ने हो, भेन्टिलेट गर्नु लगाउने हो। यही तिन चारवटा कुराहरू चाहिँ रिपिट रिपिट भएर आउँछ क्या, यस्तो गाह्रो कुराहरू चाहिँ केही पनि छैन। केही कन्फ्युजन छ यसमा आजको टपिकमा, क्राइसिस इन्टरभेन्सनमा, सुसाइडल बिहेभियरमा?
छैन म्याम।
टपिक पढ्ने?
हुन्छ।
दुवैजना हुनुहुन्छ। टपिक छ हाम्रो डिफेन्स मेकानिजम्स है। क्वेसनबाटै स्टार्ट गरौँ, एन्सर त त्यही छ, त्यही पनि let's see. A 20-year-old college student is admitted to the medical ward because of sudden onset of paralysis of both legs. Nikki reveals that the boyfriend has been pressuring her to engage in premarital sex. The most therapeutic response by the nurse is, I can refer you to a spiritual counselor if you like. You shouldn't allow anyone to pressure you into sex. It sounds like this problem is related to your paralysis. How do you feel about being pressured into sex by your boyfriend? अब एन्सर चाहिँ डी हो, but why it is D? Rationale भन्नु मलाई। ट्राई गर्नु, राइटै हुनुपर्छ भन्ने छैन।
डीको म्याम।
डी चाहिँ किन हो यसको एन्सर?
यो ओपन एन्डेड क्वेसन हो।
यस, ओपन एन्डेड क्वेसन हो र यसमा
जहाँ चाहिँ क्लाइन्टलाई चाहिँ इन्करेज गरेको छ कि आफ्नो फिलिङ्स थटको लागि चाहिँ।
ओके, ठिक छ। अब हामीले एलिमिनेसन मेथड पनि सिक्नु पर्यो क्या। अब ए किन होइन? किनभने
ए र बी त एडभाइस र जजमेन्टको कुरा भयो, त्यही भएर।
एकैचोटि रेफर गर्दैनौँ हामी होइन, आएको छ भर्खरै एडमिटेड भएको पेसेन्ट हो भने चाहिँ उसको फर्स्ट कुरा हामीले एड्रेस नगरिकन यो लास्टको कुरा एड्रेस गर्ने हो भने रेफरल मेबी पछि चाहिन सक्छ होला होइन, अहिले चाहिँ चाहिँदैन। सो त्यसले गर्दा यो हाम्रो भएन। अब you should not, यो एकदमै एडभाइस जस्तो कुरा भयो, त्यो चाहिँ हाम्रो हुँदैन। अब it sounds like this problem is related to your paralysis, यो अजम्सन पनि बनाउने होइन हामीले कहिले पनि। So this is not the answer. Correct answer चाहिँ हाम्रो डी हुन्छ है। नेक्स्ट छ एउटा question. An old woman was brought for evaluation due to the hospital for evaluation due to increasing forgetfulness and limitations in daily function. She says to the nurse who offered her breakfast, "Oh no, I will wait for my husband. We will eat together." The therapeutic response by the nurse is, "Your husband is dead. Let me serve you your breakfast. I have told you several times that he is dead.
It's time to eat. You are going to have to wait a long time. What made you say that your husband is alive?
ए हुन्छ।
ए हुन्छ? किन? ऱ्यासनल पनि भन्नु।
एउटा यो भनेको चाहिँ थेराप्युटिक रेस्पोन्स पनि भयो, अनि उसले चाहिँ नर्सले चाहिँ
थेराप्युटिक रेस्पोन्स त भयो, कसरी भयो? फर्गेटफुलनेस भइरहेछ होइन ओल्ड वुमेनलाई भनेपछि फर्गेट, कसैले फर्गेट गरिरहेछ या डिसोरिएन्ट भइरहेछ भने हामीले चाहिँ फेरि फेरि रिओरिएन्ट गर्ने होइन। फर्गेट बिर्सिरहेछ भने चाहिँ बिर्सेको कुरालाई चाहिँ फेरिदेखि सम्झाइदिने होइन, उसलाई चाहिँ रियालिटीसँग कनेक्ट गराउने भनेपछि त्योसँग रिलेट कनेक्ट गराउने हाम्रो स्टेटमेन्ट चाहिँ ए छ। Let's see the answer के हो।
पेसेन्टलाई सराउन्डिङसँग नि ओरिएन्टेड गरायो नि त, त्यस्तो भएर त्यो
रियालिटीसँग फोकस गराउने चाहिँ अप्रोच हुन्छ। नेक्स्ट क्वेसन छ। A male client tell the nurse he was involved in a car accident while he was intoxicated. What would be the most therapeutic response from Nurse Julia? Why didn't you get someone else to drive you? Tell me how you feel about the accident. You should know better than to drink and drive. I recommend that you attend an Alcoholics Anonymous meeting.
B हुन्छ।
B. Correct छ।
किनकि यसले क्लाइन्टलाई इन्करेज गर्यो नि त आफ्नो फिलिङ्स इमोसनल एक्सप्रेस गर्नुको लागि, त्यो चाहिँ।
नेक्स्ट क्वेसन छ हाम्रो। A newly admitted client diagnosed with OCD washes hand continuously. This behavior prevents unit activity attendance. Which nursing statement best address this situation? Everyone diagnosed with OCD needs to control their ritualistic behavior. It is important for you to discontinue this ritualistic behavior. Why are you asking for help if you won't participate in unit therapy? Let's figure out a way for you to attend unit activities and still wash your hand.
B हुन्छ। Let's figure out.
B. Yes. ठिक छ, बुझिरहनु भएको छ क्लासेस।
किनकि यसले चाहिँ एक्नोलेज गर्यो नि त क्लाइन्टलाई आफ्नो रिचुअलिस्टिक बिहेभियर चाहिँ एप्रोच गर्नुको लागि, पर्फर्म गर्नको लागि।
नेक्स्ट टपिक छ हाम्रो डिफेन्स मेकानिजम। डिफेन्स मेकानिजम भनेको के हो त? डिफेन्स मेकानिजम हामीले कुनै कुरालाई चाहिँ डिफेन्ड गरे जस्तो भयो होइन। हामी कुनै क्राइसिस, कुनै स्ट्रेस हाम्रो लाइफमा आयो भने चाहिँ त्योसँग जुन लड्ने क्षमता हुन्छ त्यसलाई चाहिँ हामी डिफेन्स मेकानिजम भन्छौँ। यसलाई चाहिँ कोपिङ मेकानिजम पनि भनिन्छ है। यो चाहिँ हामीले आफूलाई आफ्नो फिलिङ्सलाई चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ युज गर्छौँ। Feeling of anxiety, anxiety increases and become job overwhelming हुन थाल्छ भने चाहिँ त्यतिखेर डिफेन्स मेकानिजम चाहिँ हामी युज गर्छौँ। The individual copes by using defense mechanism to protect the ego and decrease anxiety. Anxiety decrease गर्नलाई चाहिँ हामी डिफेन्स मेकानिजम युज गर्छौँ। अब यो डिफेन्स मेकानिजम पनि डिफ्रेन्ट टाइपको हुन्छ, जस्तो कि अब रिग्रेसन, डिनायल, प्रोजेक्सन, डिस्प्लेसमेन्ट र रिग्रेसन र सब्लिमेसन। यो एकदमै इम्पोर्टेन्ट छ। यो मात्रै याद गरे पनि हुन्छ कि, एकदमै भेरी भेरी इम्पोर्टेन्ट, यो थाहा हुनैपर्छ। मेन यो टर्मिनोलोजिजहरू छ नि, हो त्यो चाहिँ मजाले बुझ्नु पर्यो। सो रिप्रेसन भनेको के हो त? रिप्रेसन भनेको चाहिँ unconscious suppression of unwanted thought or information from consciousness. Repression भनेको सप्रेसन। जस्तो कि अब एक्जाम्पलको लागि after being mugged a person is unable to recall the experience.
सपोज उसलाई एकदमै कसैले एकदम धेरै बुली गरेछ होइन, एकदम या मग्ड भयो भने या कसैले रोप गर्यो उसलाई होइन एकदमै नराम्रो तरिकाले भनेपछि अब त्यो सिचुएसन जुन उसले एक्सपिरियन्स गर्यो त्यो चाहिँ उसले रिकल नै गर्न सकिरहेको छैन। उसको कन्सियसनेसले अब एज अ डिफेन्स मेकानिजम उसको दिमागले के गर्यो त त्यो इभेन्टलाई यस्तो अनकन्सियस बनाइदियो कि यस्तो सबकन्सियस माइन्डमा यति तल गएर पुर्याइदियो कि अब त्यसलाई चाहिँ रिकल नै गर्न सकिरहेको छैन कि। सो कहिलेकाहीँ एकदमै ट्रमेटिक इभेन्ट भयो भने चाहिँ त्यतिखेर के भएको थियो भन्ने चाहिँ आफूलाई याद आउँदैन नि, हो त्यो भनेको चाहिँ रिप्रेसन हो कि। सो त्यसको कन्सियसनेस नै आफ्नो दिमागबाट जानु इज रिप्रेसन। अर्को छ डिनायल। डिनायल भनेको चाहिँ इग्नोर गर्ने के, यस्तो भयो भनेर त्यो कुरालाई चाहिँ एक्नोलेजै नगर्ने, एक्सेप्टै नगर्ने भनेपछि रियालिटीलाई एक्सेप्टै गरेन भने चाहिँ त्यसलाई डिनायल भन्छौँ। जस्तो कि planning a vacation in a year after receiving terminal diagnosis. अब उसलाई चाहिँ लास्ट स्टेज क्यान्सर छ भने चाहिँ अब उसले चाहिँ ट्रिटमेन्ट गर्न जानुको सट्टा चाहिँ मलाई त केही पनि छैन, I'm feeling good भन्ने फिल गर्ने, आफ्नो भ्याकेसनहरू गर्ने, बुक गर्ने, त्यस्तो गर्यो भने चाहिँ that is denial. अर्को छ प्रोजेक्सन है। प्रोजेक्सनमा चाहिँ आफ्नो जुन फिलिङ थियो त्यसलाई चाहिँ अरूमाथि चाहिँ निकाल्ने। जस्तो कि a partner who had an affair is convinced their partner is cheating. प्रोजेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो फिलिङ चाहिँ अरूमाथि उ गर्ने के, जस्तो कि आफूले चिट गरिरहेछ भने चाहिँ उसलाई शङ्का हुने के पार्टनरमाथि कि उसले पनि चिट गरेको छ भनेर शङ्का हुने। आफूले केही नराम्रो काम गर्यो भने चाहिँ उसको पार्टनरले पनि त्यो नराम्रो काम गर्छ भनेर उसलाई चाहिँ हुने भने चाहिँ that is projection है। एकदम बुझ्नु होला, कुनै टर्म बुझ्नु भएन भने भन्नु होला है। अर्को छ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्टमा के हुन्छ त redirecting feeling to a safer substitute object. When placed to sit in time out, a child kicks and knocks over the chair. अब डिस्प्लेसमेन्टमा एउटासँग अब रिस उठिरहेको थियो भने चाहिँ उसले चाहिँ त्यो कुरा चाहिँ अनएनिमेटेड अब आफ्नो लुगाहरूमाथि, आफ्नो खेलौनाहरूमाथि चाहिँ उसले रिस पोख्यो भने चाहिँ that is displacement. एकतिरको रिस चाहिँ अर्कोतिर पोख्नु is displacement. अब डिस्प्लेसमेन्ट भनेको के हो त, एक ठाउँमा राखेको चिज चाहिँ अर्को ठाउँमा लिएर राख्ने, सो that is displacement. अर्को छ रिग्रेसन। रिग्रेसन भनेको चाहिँ उसलाई स्ट्रेस भयो, यति गाह्रो भयो कोप गर्नलाई कि अब त्यो डिफेन्स गर्दा गर्दै चाहिँ उसको जुन अगाडि सिकेको एक्टिभिटी थियो त्यो रिभर्ट ब्याक भएर चाहिँ पछाडितिर गयो। अब कस्तो कस्तो भन्दाखेरि प्रायः जसो यो चिल्ड्रेनहरूमा हुन्छ क्या। अब सपोज हिँड्न सक्ने बच्चा थियो, उसलाई ऊ चाहिँ बिरामी पर्यो, हस्पिटलाइज हुनु पर्यो भने चाहिँ अब त्यो हिँड्नै सकिरहेको छैन। बोल्ने बच्चा थियो, अब त्यो बोल्न सकिरहेको छैन। यो चाहिँ अटिजमहरूमा पनि हुन्छ क्या। पहिला बोल्ने, खेल्ने, इन्टरेक्ट गर्ने थियो, तर पछि चाहिँ रिभर्ट ब्याक टु न बोल्न सक्छ न हिँड्न सक्छ, या उसको जुन सिकेको स्किल थियो नि त्यो चाहिँ पछि फेरि फिर्ता जानु, जसलाई चाहिँ सिचुएसनलाई चाहिँ हामी रिग्रेसन भन्छौँ। Reverting to behaviors from an earlier stage of development in response to extreme stress. A teenager experiences episode of bedwetting the bed after being bullied. So कोही टिनेजरलाई चाहिँ बुली गर्यो भने चाहिँ अब ऊ चाहिँ सानोमा त सबै बच्चाले बेड वेटिङ गर्छ भने चाहिँ ऊ बेड वेटिङ गर्न थाल्यो भनेपछि that is regression. अर्को छ सब्लिमेसन। एकदमै सबैभन्दा राम्रो डिफेन्स मेकानिजम भनेको चाहिँ हाम्रो सब्लिमेसन हुन्छ है। सब्लिमेसनमा के हुन्छ त, कुनै स्ट्रेस आयो भने चाहिँ त्यो स्ट्रेस नेगेटिभ इमोसनलाई चाहिँ उसले सोसली एक्सेप्टेबल बिहेभियरमा चेन्ज गर्नु। जस्तै कहिलेकाहीँ चाहिँ अब हामीलाई एकदम धेरै स्ट्रेस भइरहेछ, रिस उठिरहेछ भने चाहिँ हामी घरहरू सफा गर्न थाल्छौँ, एकदम क्लिन गर्न थाल्छौँ। जस्तो कि deep cleaning the entire house after a breakup भनेपछि त्यो गरेपछि हामीलाई कस्तो रिलिफ हुन्छ होइन। That is a sublimation method. So आफूलाई नेगेटिभ फिलिङ आयो भने चाहिँ त्यसलाई पोजिटिभिटीमा चाहिँ चेन्ज गर्नु is सब्लिमेसन है। Channeling negative emotion or socially unacceptable impulses into socially acceptable behavior. यो भयो हाम्रो डिफेन्स मेकानिजमहरू। अब त्यसबाहेक पनि there are different defense mechanism. एउटा चाहिँ कम्पन्सेसन हुन्छ होइन। कम्पन्सेसन भनेको चाहिँ putting forth extra effort to achieve in area where one has a real or imagined deficiency. Extra effort लगाउने कि कम्पन्सेट गर्ने। अब कोही चाहिँ अब म कोही अब हुन्छ नि, कहिलेकाहीँ हामीले अरूलाई एकदम टु मच जेनरस भइदिने क्या, एकदम धेरै हेल्प गर्न खोज्ने, गरेको गरे गर्न खोज्ने होइन, उसलाई कम्पन्सेट, ला मैले यति गरेको इनफ भएन, अझै गर्नु छ भनेर त्यस्तो खालको गरिरहेछ भने चाहिँ that is compensation. Conversion भनेको चाहिँ expression of emotional conflict through physical symptoms. Conversion डिसअर्डरमा पनि पढ्नुहुन्छ होला। उसलाई चाहिँ कसैलाई एकदम स्ट्रेस भइरहेछ भने चाहिँ अब त्यो स्ट्रेस चाहिँ उसले एक्सप्रेस गर्न सकेन भने चाहिँ अब त्यो फिजिकल सिम्टम्सको रूपमा चाहिँ एक्सप्रेस हुन थाल्छ, टाउको दुख्ने, रिङ्गाटा लाग्ने, त्यस्तो कुराहरू चाहिँ देखिन सक्छ। डिसोसिएसन है, डिसोसिएसन भनेको चाहिँ blocking of an anxiety provoking event or period of time from the conscious mind. Blocking of an anxiety provoking event or period of time from the conscious mind. So आफ्नो कन्सियस माइन्डबाट चाहिँ सबै कुराहरू चाहिँ ब्लक गर्ने होइन। डिसोसिएसनमा के हुन्छ भन्दाखेरि आफू फरक मान्छे भइदिने, डिसोसिएट के म अब म छु, मेरो आइडेन्टिटीसँग म एसोसिएटेड छु भन्ने मात्रै मैले मेरो स्ट्रेसहरू आफ्नो दिमागमा लिनुपर्छ, तर म अर्कै मान्छे भइदिएँ, म त होइन, म त्यो मान्छे नै होइन, म अर्कै हो भनेर आफूलाई डिसोसिएट गरेँ भने चाहिँ अब त्यो एन्जाइटी चाहिँ आफूले लिनु पर्दैन। सो त्यसरी चाहिँ डिसोसिएसन हुन्छ। अर्को छ fantasy, gratification by imaginary achievement and wishful thinking. एकदमै फ्यान्टेसी वर्ल्डमा हुने क्या, जतिखेर पनि एकदमै मैले कति कुराहरू अचिभ गरिसकेँ भन्ने कुराहरू चाहिँ इमेजिन गर्ने र त्यो सोची सोची चाहिँ खुसी हुने है। अर्को इन्ट्रोजेक्सन छ है, types of identification in which the individual incorporate the trait or value of another into himself or herself. अरू मान्छे जो जो जसलाई चाहिँ उसले एकदम धेरै आइडियलाइज गरिरहेछ, त्यो मान्छेको बिहेभियरहरू चाहिँ आफूमा छ भन्ने बुझ्ने है। अर्को छ रेसनलाइजेसन। रेसनलाइजेसन भनेको attempt to make unacceptable feelings and behavior acceptable by justifying the behavior. आफूले गरेको कुरालाई चाहिँ जस्टिफाई गर्ने कि एकदम रेसनलाइज गर्ने। जस्तो कि हामीले एउटा कहानी पढेको छौँ नि, कथा पढेको छौँ नि, त्यो स्यालले चाहिँ अङ्गुर टिप्न खोज्छ होइन, अङ्गुर खान खोज्छ, एकदम धेरै अटेम्प गर्छ, तर उसले सक्दैन त्यो टिप्नलाई, किनभने माथि हुन्छ अङ्गुर। अब त्यसपछि चाहिँ उसले के भन्छ, ए अङ्गुर त एकदमै अमिलो थियो भनेर अमिलो हुन्छ, म त खाँदिनँ भनेर जानु कि। जस्ट गर्न नसकेको कुरालाई चाहिँ एकदम धेरै उसले रेसनलाइज गरिदियो, जस्टिफाई गरिदियो भने चाहिँ that is rationalisation र यो पनि एउटा डिफेन्स मेकानिजम हो। अर्को छ reaction formation, developing conscious attitude and behavior and acting out behaviors opposite to what one really feels. React गर्ने के कन्सियस एटिट्युड चाहिँ अब मैले यस्तो किन फिल गरेँ भन्ने कुरा चाहिँ उसले त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्ने एउटा, this is a good form of defense mechanism है। ओके, नो, रियाक्सन फर्मेसनमा चाहिँ आफूले फिल गरेको भन्दा अपोजिट, आफूलाई कोहीसँग जेलसी भइरहेछ भने चाहिँ आफू चाहिँ त्यो मान्छेसँग झन् मिलिदिने के। So that is reaction formation, this is also defense mechanism. अर्को छ सब्सटिट्युसन है। सब्सटिट्युसनमा चाहिँ replacement of a valued unacceptable object with an object more acceptable to the ego. Suppression छ, unconscious deliberate forgetting of unacceptable or painful thought, ideas or feeling. यो सप्रेसन भनेको रिग्रेसन जस्तै हो। यो सबै कुराहरू चाहिँ खासै याद गर्नु पर्दैन, अगाडिको जुन टेबलको कुरा छ त्यो मात्रै that is important. यो सबै गुड टु नो हो, इफ थाहा छ भने चाहिँ it is good है। अब डिफेन्स मेकानिजमको चाहिँ इन्टरभेन्सन के के गर्ने त? Assist the client to identify the source of anxiety and to explore method to reduce anxiety. So के कुराले चाहिँ उसलाई एन्जाइटी भइरहेछ भने त्यो सोर्स नै पत्ता लाग्दैन क्या कति मान्छेमा। सो त्यो सोर्स पत्ता लगाउने, कहाँबाट एन्जाइटी आइरहेछ। अब त्यो एन्जाइटी आइरहेको ठाउँबाटलाई चाहिँ अब कसरी त्यसलाई मिनिमाइज गर्ने त, त्यो कुराहरू चाहिँ हामीले एसेस गर्ने। Assess and facilitate proper appropriate use of defense mechanism. उसले कस्तो खालको डिफेन्स मेकानिजम युज गरिरहेछ, उसले रिग्रेसन गरेको छ कि उसले सब्लिमेसन गरेको छ कि। सो प्रपर के हुन्छ, हाम्रो सबभन्दा बेस्ट डिफेन्स मेकानिजम भनेको सब्लिमेसन हुन्छ। सकेसम्म उसलाई सब्लिमेसन मेकानिजम चाहिँ अप्लाई गर्नलाई चाहिँ हेल्प गर्न सकिन्छ। Determine whether the defense mechanism used by the client are effective for him or her or create additional distress. उसले युज गरेको डिफेन्स मेकानिजम चाहिँ उसको लागि हेल्पफुल छ कि छैन या अझै धेरै स्ट्रेस प्रोभाइड गरिरहेछ कि भनेर चाहिँ हामीले बुझ्नु पर्यो। Avoid criticizing the client's behavior and the use of defense mechanism. Criticize नगर्ने, बल्कि अब जे कुरा चाहिँ उसको ठिक छैन त्यो चाहिँ बरु यस्तो गर्दा चाहिँ हुनसक्छ, you can do this to feel better भनेर त्यसरी चाहिँ हामीले गर्न उनीहरूलाई सजेस्ट गर्न सक्छौँ, but we can't criticise what they are using as a defense mechanism. यो भयो हाम्रो डिफेन्स मेकानिजमको बारेमा एकदमै इम्पोर्टेन्ट कुरा के छ, अगाडिको त्यो एउटा टेबल, त्यो चाहिँ त्यसको टर्मिनोलोजिसहरू चाहिँ याद गर्नु होला एनक्लेक्स पोइन्ट अफ भ्यूको लागि। अब नेक्स्ट छ यो डिस्चार्ज र एडमिसन वेमा। सो डिस्चार्ज र एडमिसनको कुरा चाहिँ तपाईँहरूले अब एडल्टमा पनि पढ्नु भएको छ होला कसरी एडमिसन हुन्छ, तर यो मेन्टल हेल्थमा चाहिँ फरक खालको हुन्छ कि कसरी एडमिट हुने भनेर। एउटा चाहिँ भलिन्टरी एडमिसन हुन्छ, अर्को चाहिँ नन भलिन्टरी एडमिसन हुन्छ। भलिन्टरी भन्नाले के हुन्छ, आफूले आफैलाई आएर चाहिँ एडमिट गरायो, पेसेन्टलाई थाहा छ यतिखेर कि म बिरामी छु भने चाहिँ त्यो आफै आयो र आफै एडमिट भयो, पेसेन्टले आफै चाहिँ एडमिसन सिक गर्यो, आफै केयर सिक गर्यो या ट्रिटमेन्ट सिक गर्यो भने चाहिँ that is voluntary admission. आफ्नो यो भलिन्टरी खालको एडमिसन भएको पेसेन्ट छ भने चाहिँ उसले आफै फेरि साइन गरेर चाहिँ हस्पिटलबाट बाहिर पनि जान सक्छ है, एचसिपीको नोटिफिकेसन र प्रिस्क्रिप्सन लिएर। Detaining a voluntary client against his or her will is termed as false imprisonment. र यस्तो भलिन्टरी तरिकाले एडमिट भएको पेसेन्ट चाहिँ लाई चाहिँ यदि हामीले चाहिँ हस्पिटल ऊ जान खोजेको छ भने चाहिँ हामीले जान दिएनौँ भने चाहिँ त्यसमा चाहिँ हामी लायबल हुन्छौँ, हामी चाहिँ फल्स इम्प्रिजनमेन्टको चाहिँ हामीलाई केस लाग्न सक्छ। अब भलिन्टरी एडमिसन भएको पेसेन्टहरूसँग के के राइट हुन्छ त? उनीहरूले चाहिँ हेल्थ केयरसँग एक्सेस हुन पाइयो, right to coordination and continuity of health care, उसले हेल्थ केयरहरू चाहिँ कन्टिन्यू रूपमा चाहिँ पाउनु पर्यो। Right to courteous and individualized health care, एकदमै उसले चाहिँ उसलाई चाहिने केयर, हेल्थ केयर चाहिँ उसले पाउनु पर्यो। Right to information about the qualification, name and title of person delivering the care है, यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। हाम्रो अब नेपालमा हामी त्यस्तो गर्दैनौँ, तर ऊ पेसेन्टलाई चाहिँ के के राइट छ त, उसलाई केयर प्रोभाइड गरिरहेको पेसेन्ट मान्छे, डक्टर्स भयो, नर्सेस भयो, अरू हेल्थ केयर प्रोफेसनल छ भने चाहिँ उसको नाम, उसको क्वालिफिकेसन के हो, त्यो कुराहरू चाहिँ जान्ने चाहिँ राइट हुन्छ। Right to refuse observation by individuals not directly involved in care. यदि चाहिँ कोही अरू डाइरेक्टली केयरमा इन्भल्भ छैन भने चाहिँ त्यस्तो मान्छेहरूको चाहिँ अब्जर्भेसनलाई चाहिँ रिफ्युज गर्न सक्छ कि, त्यो राइट पनि पेसेन्टमाथि चाहिँ हुन्छ, पेसेन्टको चाहिँ हुन्छ है। Right to privacy and confidentiality, right to informed consent, right to treatment and to refuse treatment, right to treatment in the least restrictive setting, right not to be subjected to unnecessary restraint, right to habeas corpus, may request a hearing at any time to be released from hospital है। यो भनेको चाहिँ के हो त, कुनै पनि बेला चाहिँ ऊ म चाहिँ यहाँ हस्पिटलबाट चाहिँ जान्छु भनेर चाहिँ या म चाहिँ हस्पिटलबाट रिलिज हुन्छु भनेर चाहिँ त्यसरी रिक्वेस्ट गर्न सक्छ। ओके, सो हेबियस कर्पस भनेको चाहिँ यदि कसैलाई चाहिँ तपाईँले जान दिनुभएको छैन पेसेन्टलाई भने चाहिँ उसले चाहिँ कुनै पनि बेला चाहिँ आफ्नो लयर बोलाएर चाहिँ आफूले केस चाहिँ गर्न सक्छ। सो त्यो चाहिँ उसको राइट भयो। Right to information about diagnosis, prognosis and treatment, right to information on the charges of service, right to communicate with people outside the hospital through written correspondence, telephone, personal visits, right to keep clothing and personal effects, right to be employed, right to religious freedom, right to execute wills, right to retain licenses, privileges or permits established by the law such as drivers or professional licenses. So यो सबै जुन नर्मल पर्सनले जो चाहिँ मेन्टली हेल्दी पर्सन छ र जो चाहिँ भलिन्टरी एडमिसन भएर आएको पेसेन्ट छ, यिनीहरूले पाउने सबै यो सिमिलर हुन जान्छ है, सिमिलर खालको राइट्सहरू छ, यसमा नबुझ्ने केही पनि छैन। अब अर्को छ राइट टु कन्फिडेन्सियालिटीको कुरा गरौँ। इन्भोलन्टरी एडमिसन अब आउँछ। कन्फिडेन्सियालिटी भनेको चाहिँ आफ्नो जुन मेडिकल इन्फर्मेसनहरू छ त्यो चाहिँ उसको केयरमा, उसको ट्रिटमेन्टमा इन्भल्भ भएको मान्छेहरूले मात्रै एक्सेस गर्न पाइयो है। Information sometime must be release in the life threatening situation. कहिलेकाहीँ चाहिँ लाइफ थ्रेटनिङ सिचुएसन आएको छ भने मात्रै चाहिँ हामीले त्यो चाहिँ रिलिज गर्न पाइयो without the client consent. In the event of a specific threat against an identified individual, the healthcare professional has a legal obligation to warn the intended victim of a client threat of harm है। सो कहिलेकाहीँ चाहिँ उसले थ्रेट गरिदिन सक्छ है।
त्यति त्यो सिचुएसनमा चाहिँ हामीले कन्फिडेन्सियालिटीहरू चाहिँ ब्रिच गर्न मिल्छ है। So except in an emergency situation, client information can be released only with the client informed consent, which specifies the information that can be released and the time frame for which the release is valid. अब यतिखेर पनि हामीलाई के लाग्छ, यदि पेसेन्ट अब सपोज कोही पेसेन्ट आएको छ, भलिन्टरी एडमिसन भएर ऊ एक्लै आएको छ, एडमिटेड छ, उसको अब घरबाट चाहिँ फोन आयो, उसको सपोज वाइफको या हस्बेन्डको फोन आयो, स्पाउसको फोन आयो, मेरो पेसेन्टको बारेमा भनिदिनु भनेर। अब हामी नेपालको सिचुएसन छ भने त हामी सुई भनिदिन्छौँ होइन, तर हामीले त्यो पनि गर्न मिल्दैन। पेसेन्टको इन्फर्म कन्सेन्टको बिना चाहिँ हामीले उसको इन्फर्मेसनहरू कसैलाई पनि दिन मिल्दैन है। So that is confidentiality. अब कुरा गरौँ हामी इन्भोलिन्टरी एडमिसनको। इन्भोलिन्टरी भन्ने बित्तिकै अरू मान्छेले चाहिँ लिएर आएको छ उसलाई। उसले मेन्टल इलनेसमा के हुन्छ त, इन्साइट हुँदैन नि त, म मेन्टली इल छु भन्ने कुराको इन्साइट हुँदैन उसलाई। सो जब अरू मान्छेले देख्छ कि this person is not acting as a healthy, mentally healthy person भने चाहिँ there is something wrong भने चाहिँ उसलाई जबरजस्ती लिएर आइरहेछ हस्पिटल, या ऊ चाहिँ आफ्नो लागि डेन्जरमा छ या अरूको लागि डेन्जर बनिरहेछ भने चाहिँ त्यो काइन्ड अफ एडमिसनलाई चाहिँ हामी इन्भोलिन्टरी एडमिसन भन्छौँ। यतिखेर पनि यदि इन्भोलिन्टरी एडमिसन छ भने पनि सर्टेन राइटहरू चाहिँ हुन्छ पेसेन्टको, जस्तो कि right to refuse treatment including medication unless a separate and specific treatment order is obtained from the court or deemed incompetent. र यदि चाहिँ कोर्टबाटै अर्डर आएको छ कि ट्रिटमेन्ट दिनै पर्छ भने मात्रै चाहिँ हामीले जबरजस्ती पनि दिन पर्यो, होइन भने चाहिँ पेसेन्टसँग राइट हुन्छ कि ट्रिटमेन्ट नलिने, रिफ्युज गर्न सक्ने। An order from a judge is required for involuntary admission except in the case of emergency. इमर्जेन्सीको case बाहेकमा इन्भोलिन्टरी एडमिसन गराउनलाई चाहिँ जजसँग चाहिँ अर्डर लिनुपर्ने हुन्छ है। अर्को छ client has the right to treatment in the least restrictive treatment environment. अब उसलाई चाहिँ एकदमै रेस्ट्रिक्ट गरेर, रिस्ट्रेन नै गरेर ट्रिट गर्नुपर्छ इन्भोलिन्टरी एडमिसन हो भन्दैमा चाहिँ हुन भएन है। सकेसम्म चाहिँ हामीले लेस रेस्ट्रिक्टिभ ट्रिटमेन्ट इन्भाइरोमेन्टहरू चाहिँ प्रोभाइड गर्ने, तर त्यस्तै सिचुएसन, इमर्जेन्सी सिचुएसन छ भने मात्रै हामी रिस्ट्रेनहरू चाहिँ गर्ने। अर्को छ release from the hospital. A client who has sought involuntary admission has the right to demand and receive release. अब जो चाहिँ भोलिन्टरी एडमिसन आएको छ उसले आफै रिलिजको लागि चाहिँ डिमान्ड पनि गर्न सक्छ। In the absence of an act of self harm or danger to others, a voluntary client should never be retained है। यदि भोलिन्टरी क्लाइन्ट हो जसको चाहिँ सेल्फ हार्म हुने गर्ने इन्टेन्सन छैन, अरूलाई हार्म गर्ने इन्टेन्सन छैन भने चाहिँ उनीहरूलाई चाहिँ हामीले जबरजस्ती राख्न मिल्दैन। If voluntary client wishes to be discharged from treatment but is considered potentially dangerous to self or other, the HCP can order the client to be detained while legal proceeding for involuntary status are sought. So यदि voluntary client नै हो तर पनि यदि एचसिपीले कन्सिडर गर्छ कि यो आफ्नो लागि हार्म गर्न सक्छ, सुसाइडल टेन्डेन्सिजहरू छ या अरूलाई हार्म गर्ने उसले चाहिँ एक्सप्रेस गरेको छ भने चाहिँ त्यो कन्डिसनमा चाहिँ हामीले त्यसलाई चाहिँ लिगली चाहिँ इन्भोलिन्टरी स्ट्याटसमा चाहिँ चेन्ज गर्न सक्छौँ र त्यसलाई चाहिँ हस्पिटलबाट चाहिँ डिस्चार्ज नदिन सक्छौँ है। अब डिस्चार्ज प्लानिङ र फलोअप केयर चाहिँ कसरी गर्ने? Discharge is the termination of the client institution relationship. Discharge भनेको त जुन इन्स्टिट्युट, जुन हस्पिटलमा आएको छ त्योसँग चाहिँ अब टर्मिनेट हुनु पर्यो, त्यहाँबाट चाहिँ जानु पर्यो भने चाहिँ त्यो सिचुएसनलाई चाहिँ हामी डिस्चार्ज भन्छौँ। Ordered by the psychiatrist, court or administration for voluntary admitted client and may be requested by voluntary client at any time है। साइकेट्रिस्टले पनि डिस्चार्ज दिन सक्छ या अब कोर्टसँग इन्भल्भ छ भने त्योसँग पनि हामीले चाहिँ ऊ लिएर मात्रै चाहिँ कोर्टको पर्मिसन लिएर मात्रै चाहिँ डिस्चार्ज गर्न मिल्छ। After care case managers are used to facilitate the client's adaptation back into the community and to provide early referral if the treatment plan is unsuccessful. So कम्युनिटीसँग पनि उसलाई चाहिँ एड्याप्ट गर्नलाई चाहिँ हेल्प गर्नु, एड्याप्ट कसरी हुन्छ त्यसरी चाहिँ त्यो कुराहरू चाहिँ फेसिलिटेट गरिदिने। सो ग्रुप कम्युनिटीमा कुनै सपोर्ट ग्रुपहरू छ कि त्यो कुराहरूसँग तिनीहरूसँग चाहिँ इन्ट्रोड्युस गराइदिने। अनि त्यसपछि यदि त्यस फेरिदेखि रिल्याप्स भइहाल्यो उसको सिम्टम्सहरू चाहिँ अर्ली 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 सिचुएसनमै भने चाहिँ अर्ली कन्डिसनमै चाहिँ उसलाई कसरी रिफर गर्ने त्यो कुराहरू पनि सबै ट्रिटमेन्ट प्लान बनाएर चाहिँ डिस्चार्ज गर्नुपर्ने हुन्छ है। यो चाहिँ हाम्रो admission and discharge in psychiatric patient.
यो पनि इम्पोर्टेन्ट छ। अब राइट्सहरूको कुराहरू इम्पोर्टेन्ट हुनसक्छ, पेसेन्टको के के राइट हुन्छ भनेर, इन्भल्भ टु क्लाइन्ट के के राइट हुन्छ, कसरी इन्भल्भ हुन्छ, यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ एथिक्स पोइन्ट अफ भ्यूले है। सो आजको क्लासमा चाहिँ हामी क्राइसिस र डिफेन्स मेकानिजमको बारेमा डिस्कस गऱ्यौँ। केही कसैलाई केही कन्फ्युजन छ? हाम्रो क्लास भोलि पनि हुन्छ ल।